हर्क साम्पाङको राम्रो पकड छ,
हो, लोकप्रियता हेर्नु त हजारौँ हजारको उपस्थित छ।
उनले राम्रो काम गरेका छन्, ऊ लोकप्रिय छन्। घर दैलोमा जुन कुरा कुलमान घिसिङले जुन लोकप्रियता बिजुली मार्फत घर घरमा पुगेको थियो, उसले खुट्टा मार्फत घर दैलोमा पुगेको छ हर्क साम्पाङ।
हो हो हो
सो खुट्टा मार्फत गएको ठुलो कुरा हुन्छ नि, उसले त 10-10 वर्ष बिताए गरेको छ।
हो हो हो।
सो कुलमानले हर्कसँग उसँग डराउनु पर्ने, हर्कले कुलमानसँग डराउनु पर्ने या कुलमानले हर्कसँग डराउनु पर्ने कामै छैन।
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ चिकित्सक, मानव अधिकार बाध्यता, नागरिक समाजका अगुवा, त्यसै गरी राजनीतिक विश्लेषक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
Thank you, thank you.
हजुर, अस्ति कुलमान नेतृत्वको उज्यालो नेपाल पार्टी घोषणा भयो सोमबार, तपाईँ पनि त्यहाँ अतिथिको रूपमा जानुभएको थियो।
या
भले कुलमानको नाम चाहिँ त्यहाँ देखिएन, तर उनी प्रमुख अतिथि भएर गएका थिए। त्यहाँ तपाईँ पनि सहभागी भइराख्दाखेरि कतिपयले डाक्टर साहब चाहिँ उज्यालो नेपाल पार्टीमा आबद्ध हुन थाल्नु भएको कि के हो भन्ने कुरा पनि जिज्ञासा राखेका छन्। डाक्टर साहब त्यहाँ किन जानुभयो, तपाईँको सहभागिता किन भयो त्यहाँ?
जसले चाहिँ नि म त्यहाँ उज्यालो पार्टीमा आबद्ध भए भन्ने ठानेछ नि, उहाँले म भन्छु डाक्टर सुन्दरमणि कहिले पनि कुनै पनि पार्टीमा आबद्ध हुन सक्दैन। किनभने कुनै पार्टीमा आबद्ध हुने बित्तिकै त मेरो बोली त खत्तम भयो।
हो।
अनि के त मैले आफ्नो चाहिँ बुद्धि विद्या सबै चाहिँ त्यही पार्टीको अचानक हाल्नुपर्छ, त्यो म गर्न सक्दिनँ जहिले पनि।
तपाईँको स्वतन्त्र विचारमाथि अङ्कुश लाग्छ होइन?
अहिले भएन, त्यसपछि मैले बोल्नै सक्दिनँ नि। कुनै पार्टीमा लाग्ने बित्तिकै सिद्धिहाल्यो। मलाई हेर्नुहोस्, माओवादी पार्टीमा पार्लियामेन्टमा आऊ भनेर प्रचण्डले मेसेज पठाए, मोराजी यहाँ आउनुभएको थियो, मलाई सद्भावना पार्टी त्यो जमाना टिकट दिन आएको थियो, माधव नेपालले एमालेको कुरा गरे, माने कङ्ग्रेसमा पहिलेदेखि नै हामीहरू त हाम्रो फ्यामिली कङ्ग्रेसी नै हो।
हो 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 हो
हाम्रो त यहाँ पार्टीमा त इजिली जान सक्थ्यो, तर नेभर। किन हाम्रो चाहिँ के छ भने मेरो विचार के हो भने इन्डिपेन्डेन्ट हुनुपर्छ मान्छे, फ्रिडम, स्वतन्त्रता, के स्वतन्त्र हुनुपर्छ।
हो हो हो
ठिक छ, पोलिटिक्स गर्ने गरून्, आफ्नो फिलोसफी त्यो सिद्धान्त लाग्छ भने जानु, तर मलाई चाहिँ लाग्छ यो मुलुकमा आजको दिनमा चाहिँ नि अलिकति चाहिँ नि हामीले चाहिँ नि इन्डिपेन्डेन्ट हिसाबले काम चाहिँ गर्नुपर्छ कि।
हो
त्यहाँदेखि उहाँले बोलाउनु भयो, उहाँले मलाई शुभकामना दिन आइदिनुहोस् भन्नुभयो। मलाई उहाँको चाहिँ राम्रो व्यक्ति हुनुहुन्छ त्यहाँ, जो हामी नागरिक आन्दोलनमा सँगसँगै काम गरेका थियौँ, गणेश योन्जन भन्ने, उहाँ पहिला एम्बेसडर हुनुभएको थियो, उहाँले फोन गर्नुभयो।
ए हो।
फेरि हाम्रो राम्रो चिना पनि हामी सँगै काम गरेका व्यक्ति
अहिले उज्यालो नेपाल पार्टीको जिम्मेवार नेता हुनुहुन्छ।
पढाउनुहुन्छ।
हो
त्यो माने त्यो मान्छे कस्तो भने जेन्टल, एकदम चाहिँ नि असल बुद्धि भएको एम्बेसडर लेभलमा पुगिसकेको व्यक्ति हो।
हो
उहाँले बोलाउनुहुन्छ, फेरि हामी सँगै काम गरेको कि।
हो हो
सो देयरफोर उहाँले भयो स्योर म आउँछु भने पनि मैले शुभकामना दिने गएको र शुभकामना मैले दिएको पनि हुँ। त्यति मान्छे म आबद्ध हुन त गएको छैन। र इनफ्याक्ट जब बाबुरामजीले पार्टी खोले नि नयाँ शक्ति पार्टी, त्यो दशरथ रङ्गशालामा ठुलो चाहिँ भेला भएको थियो नि, त्यहाँ पनि म शुभकामना दिने गएको थिएँ नि त।
हो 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 हो
सो 62 यता 59 62बाट त हामी धेरै ठाउँमा गएर शुभकामना दिन गएको छौँ नि त। कतिचोटि खुला मञ्चमा कुनै पार्टीको कहिले केमा पार्टी बने थिए, तर होइन आबद्ध म हुन सक्दिनँ
हो हो हो। भनेपछि तपाईँको त्यो पार्टीप्रति केही न केहीको अलिकति लगाव सहानुभूति चाहिँ छ?
यो डेफिनेटली। किनभने अब हामी सबैले यो परेको छ कि पुराना पार्टीहरूले हामीले चाहिँ डेलिभरी दिन सकेन, नेपालको उन्नति लग्न सकेनन्, भ्रष्टाचार मात्रै मौलायो, संसदीय व्यवस्था हामीलाई खायो।
हो
साँच्ची भन्दा संसदीय व्यवस्था हामीले अहिले हेर्दाखेरि त यस्तो राम्रो संसद व्यवस्था ल्याए बीपी कोइरालाहरू जस्ता व्यक्तिहरूले, तर त्यो धान्न सकेन अहिलेको त्यसपछिको नेताहरूले।
हो
के गर्दाखेरि त्यो व्यवस्था नै हाम्रो अहिले भ्रष्टाचारको गढ नै भइदियो के।
हो हो
त्यसबाट आएको जति मन्त्रीमण्डलहरू आउँछन् त्यसबाट आउँछन्, त्यो चाहिँ जहिले पनि हामीले उन्नतितिर लगेनन् के।
हो
अनि हामीले पनि चाहिएको नयाँ शक्ति आउन्। रवि लामिछाने पार्टीलाई मैले भोटै दिएँ, रवि लामिछाने पार्टीमा भोट मैले यहाँ मात्रै दिइनँ कि भरतपुरमा पनि आफ्नो व्यक्तिहरूलाई भोट देऊ भने।
हो
सो हामीले नयाँ शक्ति पनि हामी ट्राई गरिरहेका छौँ के।
हो
अब कुरा आउँछ नि, अब अहिले नयाँ आएको छ कुलमान जस्तो व्यक्ति। कुलमानजीको चाहिँ हामीले किन असर धेरै परेको छ भनेदेखि कुलमानले हाम्रो त्यो लोड सेडिङको टाइममा तपाईँ त्यहाँ फर्किनुहोस्, कति दुःख थियो हामीलाई। सोलरको किने छ हामीहरू, बत्ती छैन, इन्डस्ट्री चलेको छैन, घर घरमा चुलो बल्दैन, त्यसमा छैन, त्यसमा अब बिजुली चल्दैन, ग्यास सिलिन्डर, ओ ग्यासमा लाइन फेरि भनसुन गर, ग्यासमा लाइनमा बस, बाप रे बाप, यति दुःख थियो।
हो हो हो। मोबाइल चार्ज गर्न पाउने थिएन उहाँहरूले, होइन? हस्पिटलमा अझै गाह्रो थियो होला डाक्टर साहब, आफै तपाईँ त चिकित्सक हुनुहुन्छ।
हस्पिटलमा कति गाह्रो थियो, आफ्नो घरको पानीको पम्प चलाउनु कति गाह्रो थियो। त्यो अवस्थाबाट कुलमान र जनार्दन शर्माले मिलेर मन्त्री ऊ चाहिँ निर्देशक, उनीहरूले गएर चाहिँ हामीले त्यसमा निकालिकन प्राधिकरणले प्रफिटमा लगे, यतिसम्म गरेको ट्राइड एन्ड ट्रस्टेड भन्छ अङ्ग्रेजीमा, ट्राइड एन्ड ट्रस्टेड व्यक्ति कुलमानजी भएका थिए।
हो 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 हो
त्यो त्यस्तो व्यक्तिले पार्टी खोल्छ भनेदेखि त हामीले पहिले देखाएको थियौँ, हर्क साम्पाङ, कुलमान, बालन यिनीहरूले पार्टी खोल्यो भने त त्यो ठुलो कुरा हुन्छ।
हो
जसले पहिले रविले खोलेका थिए, खालि के भने रवि सरकारमा गइदियो, त्यो नगएपछि हुन्थ्यो, गइदिएको हुनाले उसको अलिक डाउन भयो।
हो
अब अहिले कुलमानको सबै त ठिक छ, त्यत्रो काम हामीलाई गरे। अहिले चाहिँ नि खालि अहिले विचार गर्नु पर्यो के भने दुईवटा कुरा।
हो
एउटा त्यहाँ मैले भनिनँ किन म त पार्टीलाई शुभकामना दिन गएको हुनाले व्यक्तिगत कुरामा गइनँ।
हो
त्यो कुरा चाहिँ के छ भने कुलमानजीले अहिले चाहिँ नि एउटा चाहिँ 43 करोडको इन्डियाबाट आउनु त्यो बिजुलीको किनबेचमा चाहिँ नि त्यहाँ महसुलमा त्यो छ, त्यो उहाँले क्लियर गर्नुपर्छ भयो।
विद्युत महसुल दर हो सम्झौता गर्दाखेरि
किनभने दागको भारी बोकेर चाहिँ नि पोलिटिक्समा आउनु चाहिँ हुँदैन।
हो
रवि लामिछानेको हालत हुन्छ। रवि लामिछाने पनि जुन जुन ऋण ल्याएको थियो भने, पैसा ल्याएको थियो भने, सेयर ल्याएको थियो, त्यो पोलिटिक्समा आउनु अगाडि थियो नि त। त्यो अहिले कुलमानजीले जब त्यो त्यत्रो काम गरे हाम्रो लागि लोड सेयरिङमा, त्यो पोलिटिक्स गर्नु अगाडि कुरा हो नि त।
त्यो कुरा त जस्तो कुलमानले प्रश्न पारिसकेको छ डाक्टर साहब, जस्तो अहिले विभिन्न टेलिभिजन अन्तर्वार्तामा पनि उनले भनेका छन् कि जस्तो योभन्दा अगाडि भारतको पिटिसी इन्डिया भन्ने त्यो निजी कम्पनीले चाहिँ नेपालमा जस्तो त्यहाँबाट विद्युत निर्यात गर्दाखेरि अथवा भारतले बेच्दाखेरि 6 रुपियाँ 74 पैसाको अफर गरेको थियो।
हो हो,
त्यो बेला चाहिँ अहिलेको ऊर्जा मन्त्री कुलमान घिसिङ मन्त्री बनिसक्नु भएको थिएन, त्यो अगाडिकै कुरा हो। त्यति बेला दीपक खड्का ऊर्जा मन्त्री थिए र हितेन्द्र देव साके कार्यकारी निर्देशक थिए। उनले अहिले भनेका छन् कि त्यति बेला अफर गर्दा तिनीहरूले किन सम्झौता गरेनन् त, पछिल्लो अर्को उनीहरूले फेरि लिस्ट दिए अथवा अर्को अफर गरे, अर्को अफर चाहिँ 6 रुपियाँ 95 पैसा नै थियो। त्यही भएर हामीले त्यो पनि अफर नगरेको भन्नाले त्यसमा पनि सम्झौता नगरेको अझै हामी ढिला हुन्थ्यौँ र अझै हामी महँगो महसुल दरमा पर्थ्यौँ, त्यही भएर हामीले त समयमै गरेको भनेर भनिसके कुलमानले।
त्यो त उहाँले त्यो भन्नुभएको छ। त मिडियामा जो हामीले चाहिँ सुरुमा आएको थियो, अब हामी त्यो जान्दैनौँ नि, हामी डाइरेक्ट इन्भल्भ त छैनौँ।
हो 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 हो
त्यो आएको त के भने यतिमा चाहिँ सम्झौता भइसकेकोमा चाहिँ नि यहाँबाट त्यो फर्काए चाहिँ होइन, यतिमा सम्झौता होइन, यसमा गर भनेर भन्या भनेर कुरा हामीले सुन्यौँ।
हो हो त्यसरी आयो विषय चाहिँ आयो।
अच्छा, न त्यो मलाई पनि त्यो अलिक अनयुजुअल आयो।
हो हो
अब आइसके चिठीबाट यति 6 पोइन्ट कतिमा आएकोमा चाहिँ नि त्यसलाई त्यो आएकोमा चाहिँ तर पञ्चम त्यही त त्यो किन चाहिँ उनीहरू फेरि त्यसमा फर्काए चाहिँ यो सोझै भ्रष्टाचार भयो।
6 रुपियाँ 74 पैसा, 6 रुपियाँ 95 पैसामा सम्झौता भयो। हो 21 पैसा बढी भयो।
त्यो कुलमानले त्यस्तो गरे जस्तो मलाई लाग्दैन, तर ऊ मन्त्री हुने बित्तिकै उसले नयाँ निर्देशक ल्याउने बित्तिकै त्यो भएको छ।
हो हो
अब अहिले उसले त्यो स्पष्ट स्पष्ट गरेका छन् र त्यो प्रुफ पनि उनले दिन सक्छ हामीलाई।
हो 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 हो
हामीले त्यो प्रुफ चाहिँ चाहियो, मौखिक भनेर हुँदैन। जनतालाई प्रुफ चाहिँ चाहिन्छ कि यही हो हेर्नुहोस्, देखाइदिनु पर्यो, ए यो चिठी यो छ, सम्झौता गरेनन्, पछि यो चिठी उनको आएको, हामीले कुनै पैसा बढाउ भनेर हामीले दिए होइन है, त्यो हामीलाई क्लियर हुनु पर्यो।
हो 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 यसरी पारदर्शी विषयहरू आउनु पर्यो होइन, क्लियर कट हुनु पर्यो।
त्यो मौखिक कुलमानले भने हुँदैन, हामीले देखाउनु पर्यो पहिलेको चिठी यो, पछिको चाहिँ नि हामीले कुनै चिठी गएको छैनौँ, उनको सेकेन्ड चिठीमा यो छ, कतै पनि कहीँ लेखेको छैन कि हामीले पैसा बढाउ भनेर लेखेको छैन भनेर त्यो प्रश्न पारुन्।
कागजातसहित डकुमेन्टेसन प्रश्न देखाउनु पर्यो।
या त्यो चाहिँ हुनु त्यो नगरिकन हामीले चाहिँ ट्रस्ट गर्न सक्दैनौँ। त्यो हुने बित्तिकै उनले त्यो दाग आरोपमा त्यो हो, त्यो कुनै उनले दोष लगाएन, आरोप छ, त्यो आरोप लिएर पनि अगाडि बढ्नु हुँदैन, किनभनेदेखि त्यसले उनलाई आउँदो दिनमा धक्का पर्छ।
हो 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 हो
किन मिडिया हेर्नुहोस्, पब्लिक फिगर भएपछि मिडियाले कोट्याउँछ, मिडियाले पब्लिक फिगर भएपछि कोट्याउँछ कोट्याउँछ।
हो
तपाईँलाई पहिले स्वच्छ देखे व्यक्ति अब आयो मन्त्री हुने बित्तिकै चाहिँ कोट्याउन थाल्छ वा कहाँ के निस्किन्छ, त्यो कोही कति श्रीमती राखेको छ कि कति छोराछोरी कहाँ विदेशमा पढाएको छन् कि यसले कति उ गरेको छ कि, धेरै कुरा आउँछ हरेकको।
हो हो होइन, राजनीति गर्ने मान्छे त उच्च नैतिकता प्रदर्शन त हुनै पर्यो नि, सबैबाट क्लियर हुनु पर्यो।
एकदम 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 आज रविको जे हालत छ नि आज, त्यो चाहिँ हुनसक्छ।
आफै दाग लागेर बसेको छ भने त उसले कस्तो राज्य चलाउने? हो
त्यसैले कुलमानले मौखिक मात्रै मौखिक भने ठिक छ, मैले मान्दछु, तर हामीले चाहिँ डकुमेन्टेड प्रुफ चाहिँ उनले दिनु पर्यो, ताकि हामी क्लियर कट हौँ कि चाहिँ नि यो उज्यालो पार्टीमा चाहिँ कुनै दाग छैन भनेर। अस्ति मैले शुभकामना त्यही भनेको छु।
हो हो
मैले के भने भनेदेखि माथिदेखि तलसम्म जति छन् तपाईँहरूको पदाधिकारी भनौँ या क्याडर भनौँ, भ्रष्टाचारको भय पनि नहोस् है भनेर मैले भनेको छु।
हो हो हो
त्यसैले यो त म त्यसमा म अडिग नै छु। हेर्नुहोस्, अब त्यो कुलमानले त्यो सबै दिन्छन्, हामी उनको कम्प्लिट समर्थनमा छौँ।
हो हो
त्यो दिँदैनन् फेरि हाम्रो समर्थन हामी दिइरहन सक्दैनौँ।
हो हो
शुभकामना दिन्छु, किनभने हेर्नुहोस् हिम्मत गरेर नयाँ पार्टी आएको छ, त्यो पनि कुलमान जस्तो व्यक्ति जसले ट्राइड एन्ड ट्रस्टेड भइसकेको छ मुलुकको लागि, उनले खोल्छन्।
हो हो हो
अब हामीलाई स्वागत योग्य छ, हामी त्यसलाई एकदम राम्रो मान्छौँ।
हो हो हो
हर्क सामाङले खोलेको छ, भेरी गुड, उसले पनि ट्राइड एन्ड ट्रस्टेड भइसकेको छ हर्क सामाङ।
हो
त्यो अब बालनको ट्राइड यस, तर फुली ट्रस्टेड चाहिँ अलिक भएन, किन अहिले बालनको चाहिँ नि केही न केही चाहिँ नि त्यहाँ नि अलिकति ग्रहण चाहिँ लागेको छ।
हो हो हो।
बालनकोमा अलिकति भए पनि
बालेन कस्तो व्यक्ति हो भनेर बुझ्नै सकिएन है, रहस्यमय पात्र हो।
बुझिएन। त्यो बालनले मिडिया फेस गर्दो रहन्छ। अब यसमा आफ्नो वडा अध्यक्षलाई पनि फेस गर्दो रहन्छ, फेस गर्ने बित्तिकै झगडा पर्दो रहेछ, या एक मिनट बसेर मिटिङ स्थगित हुँदो रहेछ।
हो हो।
स्ट्याटस स्ट्याटस स्ट्याटस, अब स्ट्याटस भन्नुको त कसले लेख्छ कसले लेख्छ हामीलाई के थाहा हुँदैन, त्यो थाहा हुँदैन।
स्टेसनकै भरमा शासन त हुँदैन भन्नाले जनतासँग मतदातासँग प्रत्यक्ष संवाद नगरिकन एउटा पोलिटिसियन सफल हुन सक्दैन डाक्टर साहब, होइन?
इक्जाम्पल दियो। अब उनले त्यो सुकुम्बासी उसमा उनले चाहिँ ल्याएर बोझे चढाउनु, माने उनले चाहिँ हटाउनु खोजे, त्यहाँ उनले पुलिस पठाए।
हो हो
यो एक्चुअली बालन आफै त्यहाँ गएर हेर्नुहोस् हामी यो गर्दैछौँ, तपाईँमा जेन्युन हामी केलाउँछौँ, नन जेन्युन माफियाहरूलाई पनि हामी केलाउँछौँ, अनि हामी अगाडि त्यहाँ गएर उनीहरू संवाद पो गर्नुपर्छ त, बालन आफै जानुपर्छ।
हो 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 हो। होइन, अहिले त ऊर्जा मन्त्री कुलमान घिसिङ सक्रिय भएको छन् हरेक कुरामा। हेर्नुहोस् त, फोहोरको विषयमा, सिस्डोलको विवादको विषयमा पनि उनी आफै गएर सम्झौता गरे,
कुलमा अब त्यो फेरि कुलमानको काम थिएन, त्यो त एक्चुअली बालनको काम थियो, त्यो बालन महानगरकै काम थियो।
महानगरै काम थियो।
त म त्यही भन्छु नि, त्यो दिन जब कुलमान गयो भने पनि यो त कुलमानको काम थिएन, यो त बालनको काम थियो, किन बालन जाँदैन, फेसै गर्दो रहन्छ के।
हो हो हो
अनि राति 12 बजे चाहिँ स्ट्याटस लेख्दो रहेछ। त्यही बालनको अहिले अलिकति चाहिँ नि उनको त्यो पहिलेको हाई हाई थियो नि, त्यो त्यति छैन अहिले।
हो। भन्नाले नेपालको राजनीति, बालेनको राजनीति, अब बालेनको राजनीतिक उपाध्याय त सकिया हो त अब।
हुँदैन, सके त होइन, उनले आफ्नो उपस्थिति जनाउनु पर्यो। बालनले उपस्थिति डाइरेक्टली ओपनली जनाउनु पर्यो, जनताको माझमा आएर, मिडियाको माझमा आएर क्वेसन फेस गर्न सक्नु पर्यो।
हो हो
अब यो कुलमानहरू सबैले अब कुलमान त्यहाँ गएर संवाद गरेको छ तिनीहरूसँग, म नडराइकन गएको छ, त्यो त हुन्छ नि।
हो हो हो। होइन, अहिले हेटौँडा बजार पनि हेर्नु त, एसियन हाइवेमा अन्तर्गत पर्दै 25-25 मिटर चौडा गर्ने त्यो योजनालाई रातारात 3 बजे नै कार्यान्वयन गरेर, भले अदालतको आदेश छ तर पत्र पुगेको छैन, सडक डिभिजन कार्यालयले पत्र पाएको छैन भनेर रातारात त्यहाँ चौडा पार्ने काम गर्यो।
हो,
अहिलेसम्म 50 वर्षदेखि कसैले काम गर्नु नसकेको काम कुलमानले आँट्यो पनि भनिरहेको छन्, कतिपयले समर्थन गरिरहेको छ, कतिपयले मुआब्जामा सम्झौता नभइकन नागरिकलाई यसरी घरबारविहीन बनाउनु मिल्दैन भनिरहेको छ। यो कसरी हेर्नुभयो डाक्टर साहब, यो हेटौँडामा जो सडक विस्तारको काम भइरहेको छ?
यसलाई म अर्को अब जोड्छु।
हो
तपाईँ त्यो कालीमाटीको र कलङ्कीको जुन त्यो बाटो छ नि, तपाईँलाई याद छ आजभन्दा 20 वर्ष अगाडिसम्म कस्तो जाम हुन्थ्यो, 18-15 वर्ष कत्रो जाम हुन्थ्यो।
हो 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 हो
आजको ट्राफिक विचार गर्नुहोस्, त्यस बेलाको ट्राफिकमा त जाम हुन्थ्यो भने आजको ट्राफिकमा कलङ्की के अवस्था हुन्थ्यो हामीलाई।
हो हो हो। अनि
मलाई थाहा छ कि म भरतपुरमा आउँदाखेरि म कतिचोटि त्यो कलङ्कीको जाममा घन्टौँ मैले बस्नु परेको छ, किनभने न्यारो बाटो, ट्राफिक त्यहाँ क्रसिङ छ।
हो
तर त्यस बेलामा वाइसिएल, माओवादी वाइसिएलले, अब त्योभन्दा माओवादी जल्दो बल्दो भर्खर आएको थियो, वाइसिएलको त्यो तातो रगत कसैले छुन पनि कोही सक्दैन थियो।
हो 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 हो। रातो तातो रगत थियो त्यति बेला। हो
कोर्टले भने, कोर्टमा यिनीहरू मुद्दा हारेका थिए, यिनीहरूले गएर वाइसिएलले राति रातै झ्यामझुम्म पारेर सबै हटाएर चाहिँ नि आज त्यो कलङ्कीमा तपाईँ अहिले स्मुथ जुन ट्राफिक चलेको छ, आज तपाईँ रोकिने परेको छैन नि।
हो हो हो। छैन छैन।
विचार गर्नु त पहिलेको त्यो बाटो भए कस्तो जाम हुन्थ्यो भनेदेखि कहिले कहिले जनताको हित, अधिकांश जनताको हितको लागि चाहिँ नि मान्छे काम गर्न पर्छ।
हो हो हो
त्यसमा कसै कसै अहित हुनसक्छ, तर खालि के मेरो भनाइ भने मर्ममा नपरोस्, उसलाई मार्मिक नपरोस्, उसलाई चाहिँ नि उसलाई आफ्नो चाहिँ नि मार्मिक अवस्थामा चाहिँ पुऱ्याउनु चाहिँ हुँदैन।
हो हो हो।
दुःख अलिकति दुःख त हामी सबै भोग्छौँ, हेर्नुहोस्
केही मानिसलाई प्रभावित पार्न सक्छ, असर पार्न सक्छ, पीडित बनाउन सक्छ, तर समग्र राष्ट्रिय हित, समग्र सार्वजनिक हित हेर्नु पर्यो।
हो, त्यो हेर्नुपर्छ। त्यति मात्रै होइन, तपाईँले त्यसमा जसलाई अहित भएको छ नि उसलाई चाहिँ नि उसको सम्बोधन तत्काल गरिहाल्नुपर्छ।
हो।
जस्तो सुकुम्बासीको जब बालनले चाहिँ उ गर्न हटाउनु खोजे त त्यो केलाएर को जेन्युन को नन जेन्युन भनेर जेन्युनलाई त पहिले व्यवस्था गर्नु पर्यो नि त। अब त्यो अब
होइन, हेटौँडा बजारकै त्यो सडक विस्तारका क्रममा अब त्यहाँ चाहिँ अब असन्तुष्टि जनाएर उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य विद्या श्रेष्ठ त राजीनामै दिनुभयो, उहाँ त्यतैको हुनुहुँदो रहेछ।
होइन, उसले दिनै पर्यो, किन त्यो दिएन भने त उसलाई पछि इलेक्सनमा त अब हानि हुन्छ नि त।
ए, जनतासँग रहेको जस्तो पनि भान पार्नु पर्यो।
अब त्यो त अब या होइन पार्नै पर्यो। के हेर्नुहोस्, अब त्यहाँ के अब त्यो त्यसरी अलिकति चलाएन भनेदेखि हुँदा पनि हुँदो रहन्छ, तर अब जो चलाइसक्यो उनले मुआब्जाको कुरा गरेको छन्, मुआब्जा दिन पर्यो, मुआब्जा दिनुपर्छ, त्यो जेन्युनली मुआब्जा दिन चाहिँ पर्छ।
हो हो
अब त्यो आखिरमा त्यहाँ त मुआवजाको कुरा त हो नि। अव्यवस्थित घरहरू बनाएका थिए, घर नपाइने घर बनाएका थिए।
हो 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 हो
त्यो मेरै भरतपुरमा मेरो घर त्यहाँ मेरो जग्गा छ कि, अब सडक विभागले के भन्यो भनेदेखि यो सडक यति चौडा गर्ने भनिदियो।
हो
अब हामीले त्यहाँ तार बार लगाइसकेका छौँ, त्यहाँ मन्दिरको तार बार लगाइसकेका छ, अब त्यो रुखहरू लगाए कति राम्रो भइसकेको थियो, अब हटाउनु भन्यो, अब हामीले के गर्न सकेनौँ।
हो
हामीले त मुआब्जा पनि पाएको होइन, हामीले के पाएको भएन, सबै झिक्नु पर्यो, सबै त हटाउनु पर्यो। त्यो एकदम हाम्रो कमसेकम 4-5 हात त मेरो गज 4-5 मिटर्स मेरो भित्र गयो। भने विचार गर्नुहुन्छ त्यो जग्गा ठुलो भएको हुनाले धेरै फरक परेन, तर 4-5 मिटर्स मेरो भित्र गयो नि त।
हो हो।
त्यो पनि त अब अघि हामीले त हानि त भयो।
होइन, त्यहाँ चाहिँ अब जस्तो हेटौँडाका बासिन्दाले के भन्नुहुन्छ, हामी चाहिँ अब लाल पूर्जावाला सुकुम्बासी भयो पनि भने भन्नाले अब सडक मिचेर घर बनाउन त्यति बेला अनुमति पनि दिने, अहिले फेरि अवैध संरचना भनेर हटाउने भन्नाले यहाँ दोष कसको हो डाक्टर साहब? यो कि अब सरकारले सहजै हटाउन सक्नुपर्छ, किनभने अवैध संरचना हटाउनु सरकारको होइन त्यो अधिकारको कुरा पनि होला, तर फेरि अब त्यहाँ पीडित भनिरहेका छन् कि हामी लाल पूर्जा छ, हामी लाल पूर्जावाला सुकुम्बासी भनेर उनीहरूले फेरि रोइलो पनि गरिरहेका छन्।
यसो
यहाँ दोष कसको हो तपाईँले देख्दाखेरि?
हो, यसो यसमा कहाँ जानुपर्छ भनेदेखि ओरिजिनल हेटौँडाको नक्सामा कति मिटरको त्यो सडक हो त्यहाँ जानुपर्छ।
ए हो हो
अब कुन सरकार आयो, कुन कुन मन्त्रीले कति घुस खाएर कसलाई चाहिँ लाल पूजा दियो त्यो भिन्दै, तर मेन कुरा चाहिँ नि त्यस बेलामा चाहिँ नि सुरुमा हेटौँडाको नक्सामा चाहिँ नि त्यो जब नयाँ नक्सा बन्यो नि मिटर कति छ त्यसको आधारमा नै अगाडि बढ्नुपर्छ।
हो हो। होइन, एसियन हाइवे अन्तर्गत 25-25 मिटर दुवैतर्फ भन्ने कुरा।
त्यो लेखिसकेका हुनाले त्यो त मापदण्ड नेपालले तय गरिसक्यो।
हो हो हो
त्यसको आधारमा कसै कुनै मन्त्री या कुनै मालपोतको अधिकृत मिलेर अघि ललिता निवास पनि त गएको हो नि त, मिलोमिलो भइहाल्दो रहेछ नि त, मन्त्री भ्रष्ट मालपोतको भ्रष्ट भयो भने हुँदो रहेछ, त्यस्ता आधारमा लाल पूजा पाए होलान्।
हो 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 हो
त त्यो त त्यो मिल्न सक्दैन, त्यो अवैध हो, त्यो गलत भयो।
हो हो हो। त्यो त अवैध नै हो नि होइन? हो
त्यसैले हामीले जानुपर्छ ओरिजिन हेटौँडाको ओरिजिनल नक्सामा, त्यहाँ माने हो। अब त्यहाँ मिचिया छ हटाउनु पर्छ हो, खालि मड्का परेको छ, तिनको मड्का चाहिँ नि एज अ नेपाली हामी कसैलाई पनि पिर मड्का पार्ने हुँदैन, दुःख अलिकति हुन्छ किनभनेदेखि तिमीहरूले अवैध जग्गामा बसेका छौ, तर on the other hand तिमीले फेरि एज अ नेपाली, तिमी एज अ नागरिक तिमीले त्यहाँ गडबडी गर्यौ, त्यो ठिक भएन, तिम्रो केही घुस खुवाइकन या मालपोत मिलोमिलो गरेर गर्यो तिमीहरूले, तर आज नेपाली दुःख पाउनु हुँदैन।
हो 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 हो।
अब त्यो मुआब्जा पाउनुपर्छ त्यो, र तिमीहरूले अथवा अर्को बसोबास गर्ने ठाउँ दिनुपर्छ।
यहाँनिर अब अदालतमा अब रिट पनि पर्यो यो विषयमा, जस्तो राजसभाकै निवर्तमान सांसद जो एसिड आक्रमणबाट प्रभावित पनि भएकी थिइन् विद्यावासिनी कंसाकारले चाहिँ रिट हाल्नुभएको थियो। सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश दिएको थियो अवस्था थियो। अदालतले अल्पकालीन अन्तरिम आदेश दिइराख्दाखेरि तत्काल त्यो काम नगर्नु भनिराखेको थियो, तर पत्र नपाएको भनेर रातारात यो काम गर्नुलाई चाहिँ सरकारले के अदालतको आदेश नमानेको हो अथवा कसरी
होइन, सरकारले आदेश आउँछ भने त सुन्यो, आउँछ भने सुन्यो, त्यही त उसले आउँछ भने सुन्यो, अब उसलाई गर्नु नै थियो, आखिरमा त्यहाँ मिचेको त छ, मिचिया छ, अब त्यहाँ पनि त्यही हो, ट्राफिक जाम हुन थालिसक्यो।
हो? पत्र त प्राप्त भएको थिएन। हो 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 हो
त्यो त मूल उसमा पऱ्यो नि त, नेपाल माने काठमाडौँ आउने त लाइफ लाइनमा पऱ्यो नि त हेटौँडा, म पनि त्यो बाटो गएको छु नि त।
हो हो हो। भनेपछि त्यो आटिलो काम हो डाक्टर साहब, समर्थन गर्नुपर्छ त्यो कामलाई, सडक विस्तारलाई।
होइन सडक विस्तार हेर्नु, मैले त वाइसिएलको इक्जाम्पल दिएँ नि, त्यो बेलामा वाइसिएल त्यो नगरेदेखि त्यहाँ पनि मिचेरै गरे हो, तर पछि मुआब्जाहरू दिए, तर त्यो नगरे आज हामी कुन दशामा हुन्थ्यो त्यो बुझ्नुपर्छ कि चाहिँ नि ओरिजिनल नक्सामा के थियो त्यही बमोजिम हुन्छ पर्छ।
हो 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 हो।
अब
केही पाउनको लागि केही गुमाउनु पर्छ भने जस्तै हो यो।
होइन, उनीहरूले त्यो मापदण्ड अनुसार त पाउने नपाउने थियो, त्यहाँ कसैको मिलोमिलो भएको छ भनेपछि आम राष्ट्रले चाहिँ किन उ गर्ने, किन दुःख पाउने, कसैले घुस खुवाएर गर्यो भनेदेखि पाउने।
हो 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 हो
अन the other hand चाहिँ आज नेपाली नागरिक हामी चाहँदैनौँ कि ऊ पीडामा परोस्, सो हामी उसलाई पीडा हटाउने गरिकन राष्ट्रलाई हित हुने काम गर्नुपर्छ।
हो हो हो
पीडा ऊ पीडितले पीडित उसको पीडा हटाउनै पर्छ, त्यो पीडितलाई हटाउने गरिकन अनि हामीले चाहिँ राष्ट्रको हितमा अगाडि बढ्नुपर्छ।
हो हो
मापदण्ड त्यही दुईवटा कुरा हो, राष्ट्रको हित र नेपाली पीडित नहुन्, दुईवटा कुरा।
हो। यहाँनिर अब हर्क साम्पाङले अब हेटौँडामा कार्यक्रम पनि गर्दै थिए, त्यही दिन सडक विस्तारको काम पनि भयो, बिजुली बत्ती पनि त्यहाँ लाइन पनि छोडिएन, बिजुली पनि बन्द गरियो। अब म जहाँ गयो त्यहीँ कुलमानले चाहिँ बत्ती बन्द गरियो।
मेरो लोकप्रियतालाई रोक्नको लागि कुलमानलाई अगाडि सारियो भनेर पनि हर्क साम्पाङले आरोप लगाएको छ नि, यसलाई कसरी हेर्नुभयो?
हर्क साम्पाङले चाहिँ म सुन्छु उनको र कुलमानको काम न काम द्वन्द्व भएको छ अरे।
अहिले द्वन्द्व भइरहेको छ डाक्टर साहब, यो के हो?
यसै यो कुरा के भने अहिले दुइटै जल्दो बल्दो रूपले आएका छन्, दुइटैले पार्टी खोलेका छन्, त यिनीहरूले झगडा पर्ने कामै छैन।
ओहो
किनभने धरानतिर त्यो पूर्वमा हर्क साम्पाङको राम्रो पकड छ,
हो हो, लोकप्रियता हेर्नु त हजारौँ हजारको उपस्थित छ।
उनले राम्रो काम गरेका छन्, ऊ लोकप्रिय छन्। घर दैलोमा जुन कुरा जुन जुन चाहिँ लोकप्रियता लोकमा हाम्रो घिसिङले चाहिँ हाम्रो कुलमान घिसिङले जुन लोकप्रियता बिजुली मार्फत घर घरमा पुगेको थियो, उसले खुट्टा मार्फत घर दैलोमा पुगेको छ हर्क साम्पाङ।
ओहो हो, कुलमान घिसिङ। हो हो हो
सो खुट्टा मार्फत गएको ठुलो कुरा हुन्छ नि, उसले त 10-10 वर्ष बिता गरेको छ।
हो हो हो
सो कुलमानले हर्कसँग उसँग डराउनु पर्ने, हर्कले कुलमानसँग डराउनु पर्ने या कुलमानले हर्कसँग डराउनु पर्ने कामै छैन।
ए हो हो
उसको छुट्टै एरिया छ, कुलमानको छुट्टै एरिया छ। त्यो किन यिनीहरू एक बात झगडा गर्दै, त्यो पनि म सुन्छु कुलमानले झगडा गरेको होइन, कुलमानको त्यो खालको चाहिँ बानी रहन्छ, ऊ अलिक नरम रहेछन्, तर हर्कको चाहिँ बानी अलिक कडा रहेछ के। त्यो भन्छु हर्कले दुईवटा कुरा चाहिँ सपार्नु पर्यो। यसै डाइरेक्टली झगडा गरिहाल्न पर्दैन। भर्खर त आएको छु, राम्रो पार्टी खोलेको छु, हाम्रो समर्थन पनि छ, हर्कले त मेरो राम्रो समर्थन छ, किन म धरानमा बसेका हुनाले मलाई थाहा छ कि धरानको समस्या कति थियो र कुन हर्कले कति गरेको छ त्यो मैले बुझेको छु।
हो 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 हो
सो मलाई म हर्कले गएकामा सुरुदेखि मैले भन्थेँ हर्क बालन रविले चाहिँ नि हमारो कुरा गर्थे।
हो हो हो
अब कुलमान पनि थपियो, पहिले त कुलमान त पोलिटिक्समा आएको थिएन, तर कुलमानले लोड सेडिङ टाइममा चाहिँ जनार्दनसँग मिलेर जे काम गरे अद्वितीय काम गरे हो, चाहिँ झगडा पर्नु पर्ने थिएन।
हो।
तर यिनीहरूलाई किन अहिले नै पऱ्यो कि यो हाम्रो प्रतिद्वन्द्वी हो भने किन परेमा थाहा छैन, प्रतिद्वन्द्वी होइन,
होइन, यहाँ एमसिसीको विषयलाई लिएर पनि जस्तो एमसिए नेपालमा एमसिए कार्यान्वयनको लागि एमसिए नेपालमा बोर्ड मेम्बर भएको कुराहरू कुलमान त्यो भन्नाले कुलमान चाहिँ बोर्ड मेम्बर भएको कुराहरू बाहिर आउँदै गर्दाखेरि कुलमान चाहिँ एमसिसीको एजेन्ट हो भन्ने हिसाबले पनि कुरा आइरहेको छ। यो कसरी हेर्नुभयो? कुलमानलाई एमसिसीको दलाल भन्ने हिसाबले कुलमानलाई एमसिसीसँग जोडेर आरोपित गर्नु कतिको वाञ्छनीय हो?
एकदम जायज छैन। त्यही त हर्कले किन यस्तो कुरा उठाउँछन्? त्यो एमसिसीको बारेमा मैले बार बार भनेको छु मिडियामा, एमसिसीको म त कम्प्लिट समर्थनमा छु, किनभने त्यो प्योर इकोनोमिक प्याकेज थियो, फेरि त्यो लोन होइन। हेर्नुहोस्, नेपाल डुबेको छ लोनमा, हामी ऋणमा डुबेका छौँ, सफ्ट लोन भए पनि हामी डुबेका छौँ, हामी तिर्न सक्दैनौँ।
हो हो हो
त्यो यो एमसिसीको त यति थुप्रो पैसा चाहिँ नि एडमा आएको छ र प्योर चाहिँ त्यो इकोनोमिक। त्यसमै उनले अमेरिकाले एकचोटि एम्बेसडरले के बोलिदियो भने योसँग अलिकति जोड्न खोज्यो इन्डो पेसिफिक, अनि हामीले के भन्यो, इन्डो पेसिफिक हुँदै हुँदैन, त्यो मिलिटरी अट्याचमेन्ट हुन्छ।
हो हो
त्यो एमसिसी उसले दिएको छ हामीलाई, त्यो हामी लिनुपर्छ।
होइन, बाहिर त चर्चा छ नि त एमसिसीको नाममा चीनलाई घेर्ने अमेरिकी रणनीति हो यो, एसपिसीको योजना हो यो चाहिँ।
नो, त्यो बेलामा सुन्नुहोस्,
अब नेपालको अब लेखा महालेखाले पनि यसको अडिट गर्न नपाउने होइन, लेखा परीक्षण गर्न नपाउने। अर्को कुरा नेपालको कानुनसँग बाजिने भए पनि एमसिसीकै त्यो कम्प्याक्ट अनुसार हुने अथवा त्यो संरचनाबद्ध जस्तो प्रसारण लाइनहरू बनाउँदाखेरि नेपालले होइन अब अमेरिकाले नै त्यसको सुरक्षा गर्ने भनिराख्दाखेरि अमेरिकी सेना त्यही क्लु मार्फत भित्रिन खोजिरहेको छ भन्ने हिसाबले राष्ट्रियताको सवाल त उठिराखेको छ नि डाक्टर साहब, होइन?
त्यो कुन टाइममा उठायो भनेदेखि आजभन्दा कमसेकम 1-1.5 वर्ष अगाडि, 2 वर्ष कुरा उठायो, जब यहाँ कम्युनिस्टहरूको बोलाबाला थियो, सरकारै कम्युनिस्टको थियो होइन, त्यो बेलामा धेरै चर्चामा आयो।
ओहो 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 ओहो
त्यसमा हामीले एमसिसीको मै त सुरुदेखि एमसिसीको
हो, राष्ट्रघाती एमसिसी नो एमसिसी भनेर नारा लाग्यो त्यति बेला, सडकमा प्रदर्शन भयो।
भन्दाखेरिदेखि नै मैले चाहिँ भन्दै आएको थिएँ एमसिसी हामीलाई चाहिन्छ चाहिन्छ, इन्डो पेसिफिक हामीलाई नो भनेर मैले भनेको थिएँ।
हो हो हो
तर कम्युनिस्ट भाइहरू उनीलाई त अमेरिकाले गएर ठोकौँ नारा त चाहिएको थियो, एमसिसीले चाइना घेर्यो कहाँ हुन्छ। मैले भने एमसिसीले चाइना कसरी गर्छ, बरु चाइनाले बरु हामीलाई डबल दियोस् न। एमसिसीले 5 मिलियन 50 मिलियन डलर दिएको छ भनेदेखि चाइनाले 100 मिलियन डलर दियोस्, चाइना त्यति धनी छ।
हो हो
त्यो चाइनालाई एउटा लाइन ल्याउँदैमा चाइना त घेरिँदैन नि, एब्सोल्युट गलत।
गलत हल्ला हो डाक्टर साहब यो विषयमा, एमसिसीको विषयमा
भने कम्युनिस्टको बोलाबाला भएको टाइममा त्यो पनि हामीले त्यो बेलामा 2 वर्ष 2.5 वर्ष कुरा अगाडि हो, मैले त्यसमा बोले थिएँ,
होइन? फेरि माओवादीले, तत्कालीन माओवादी नेकपा माओवादी केन्द्रले 12 बुँदे व्याख्यात्मक टिप्पणी सहित यदि नेपालको राष्ट्रिय हित विपरीत, स्वाधीनता विपरीत भयो भने संसदको दुई तिहाईले यसलाई चाहिँ एक महिनाभित्र त्यो सम्झौता खारेज गर्न सक्ने भन्ने प्रावधान पनि राख्यो।
गर्यो त गर्यो त गर्न सक्यो त, किनभने त्यो नचाहिने कुरा थियो।
हो
The fact is economy, हेर्नुहोस् नेपालमा याद तपाईँ त जन्म पनि थिएन।
हो
नेपालको जब हामी राणा शासनमा पार गऱ्यौँ नि, राणा शासन पार गरेपछि उत्रिएपछि नेपाललाई एड दिने सबभन्दा पहिले त भारत नै हो।
ओहो हो हो हो
उसले त राणा शासन फ्याँक्नेमा हेल्प पनि गर्यो, उसले सबभन्दा एयरपोर्ट त्यो बेला उसले बनाइदियो, त्रिभुवन राजपथ उसले बनाइदियो, सबै भारतले त सुरुमा त कम्प्लिट उसकै मात्रै।
हो हो
त्यो सेकेन्ड को थाहा छ? अमेरिका, युएसए।
हो हो
हामी अमेरिकाबाट धेरै टाढा छौँ नि त, नेपाल परिचय पनि थिएन संसारमा त। त्यो युएसए मेरो दाई काम गर्नुभएको छ। मेरो दाई युएसएमा काम वर्षौँको कुरा सुरुको लिएका कार्यका मध्ये मेरो दाई पनि हो। सो उनीहरूले त यति काम गरे नेपालमा, उनीहरूले जातको गहुँ उनले ल्याए, चितवनको चाहिँ त्यो सबै चाहिँ त्यो बन्दोबस्त उनले गरेका हुन्। मेरो दाईले 75 जिल्ला घुमेको छ युएसएबाट।
हो हो
So America was the second country जसले हामीलाई त्यति टाढाको मुलुक भए हामीलाई एड दियो। तर त्यही अन्तर्गत एमसी उसले के देख्यो भने त्यसपछि उनको एड दिँदै गयो, तर अब त्यसपछि चाइना, यो चाइना धेरै पछि आएको, त्यसपछि रसिया आयो, युएसएसआर आयो, त्यहाँबाट अनि अरू अरू आयो, बेलायत पहिलेदेखि नै थियो, अनि चाइना त धेरै पछि आएको।
हो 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 जाइकाहरू आयो होइन, जापानिज ओहो,
त्यसैले यो चाहिँ एमसिसीमा चाहिँ यस्तो चाहिँ होहल्ला गर्नु कामै थिएन, यो गलत थियो। यो नेपालको इतिहास
ट्रम्पले त केही समय सस्पेन्ड पनि गरिदिए यो होइन, केही महिना अगाडि, 3 महिनासम्म।
होइन, अरे त्यहाँबाट चाहिँ नेपालको एडको इतिहास नबुझेको मान्छे बोले, कम्युनिस्टहरूले ए त्यो हल्ला खाला गरे हुन्, तर त्यो आखिरमा लिनै पर्यो, लियौँ पनि, काम सुरु भइसक्यो। त्यहाँ कुनै पनि अडिट
एमसिसीको नाममा त्यसो कुलमानलाई दोष लाउनु हुँदैन होइन, एउटा कर्मचारी भएर उनले पनि भनेका छन् अब नेपालको संसद र दलहरूले देशको आवश्यकता सम्झेर नै पास गरे नि, यसमा मलाई जोड्नु मिल्दैन भन्नुभएको छ उहाँले।
होइन, होइन, कुनै यसमा दोषै छैन, पनि हामी पब्लिक नै भन्दैछौँ चाहियो भनेर। यो कम्युनिस्टहरूले कुनै ग्रुपले भन्दैमा त हुँदैन नि। आखिर चिच्याए त चिच्याए, रोक्न सके त? चिच्याउँदा चिच्याए, आखिर नेपालको हितको कुरा थियो नि त। हामी जनताको हित नगर्ने कुनै पनि अट्याचमेन्ट थिएन। हो, अडिट गर्छन् कि उनलाई थाहा छैन नेपालमा पैसा दिएपछि के हुन्छ।
60-65 अर्बको कुराले फेरि नेपालकै संसदले पास गर्नुपर्ने बाध्यता चाहिँ किन हो डाक्टर साहब त्यो?
सुन्नु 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 सुन्नु, किनभनेदेखि हरेक सरकार आउँछ, अमेरिकाले देखिसकेको छ, नयाँ सरकार आयो, नयाँ नयाँ, यहाँ त नीति त छैन नि। प्रचण्ड आयो, प्रचण्ड नीति हुन्छ, परराष्ट्र नीति, ओली आयो, ओलीको नीति हुन्छ, तपाईँ देखिहाल्नु भएको छ।
भन्नाले हाम्रो सहयोग चाहिँ सही सदुपयोग होस् भन्ने अमेरिका चाहन्छ, त्यही हो, त्यही हो।
एब्सोल्युटली, त्यसैले त उसले भन्यो संसदबाटै पास गर्नु तिमीहरूले, नम्बर 1। नम्बर 2, हामी अडिट किन गर्छ भनेदेखि उनलाई थाहा छ कि कति एड यहाँ कसको पकेटमा जान्छ,
अनावश्यक खर्च नहोस्।
अनावश्यक होइन, पकेटमा गएर भ्रष्टाचार भएको छ यहाँ।
हो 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 हो
आज नेपालमा यत्रो एड आएको छ, कहाँ गयो त्यो पैसा?
हो।
कति सरकार आए त्यो त कहाँ गएको छ त्यो पैसा? म भन्नुहोस् मलाई, यत्रो एड आएको छ नेपाल, लोन हामीले यति लिने किन परेको छ?
तर डाक्टर साहब एउटा देशले बिना स्वार्थ त्यत्रो सहयोग गर्छ होला 60-65 अर्ब?
सो अमेरिकाले हाम्रो 1950-51मा हामी के सम्बन्ध थियो अमेरिकासँग? त्यो अमेरिकाको चाइनाको त्यो के ऊ डाइरेक्ट चाइनासँग अट्याक ऊ भइरहेको थियो, नेपाल दिने कुनै कारण थिएन उसलाई, उसले दियो नि त।
हो
हामी अमेरिकाले, हामी त धेरै टाढा थियौँ, त्यो बेला ग्रिन कार्डको सिस्टम पनि थिएन, नेपाली त्यहाँ पुगेका पनि थिएन, हाम्रो कुनै उनीहरूको व्यापार पनि खास केही थिएन।
हो हो
भर्खर भर्खर त प्रजातन्त्र सो कल आएको थियो, इन्डियाले दिएपछि यो आयो, अमेरिका आयो भनेदेखि उसले त्यसमा पनि कुनै आश, उसले हो इन्फ्लुएन्स जमाउनु खोज्छन्, चाइना नजिकै छ, अमेरिका चाइनासँग झगडा छ, या ग्लोबल सुपर पावर उसले गर्यो।
हो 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 ग्लोबल सुपर पावर हो। हो हो
तर त्यसमा पनि त्यसपछि चाहिँ कुनै अमेरिकनले चाहिँ नि त्यो 1950sतिर आजभन्दा 60-70 वर्ष अगाडि के अमेरिकाको आर्मी यहाँ बुट बजाउन आएछ, त्यत्रो एड दियो हामीलाई, अमेरिकनको बुट यहाँ देख्नुभयो त कतै? उसले यहाँ नि छ्याप छ्याप्ती नेपाल खाएको देख्नुभयो त? देखेको छैन नि। त्यही सिलसिलामा एमसिसी पनि दियो ठुलो। इनफ्याक्ट हेर्नु कति गजब छ, ट्रम्प आएपछि सबैतिरको एड काटियो। र मैले के भनेको थिएँ भने मिडियामा भनेको थिएँ, ट्रम्पले कमसेकम चाहिँ हाम्रो एमसिसी काट्नु हुँदैन, अरूको सबैको एड काट्यो, धेरै धेरै मुलुकको एड काट्यो, कम्प्लिटली काटिदियो।
ओहो,
तर पछि गएर आखिरमा गएर एमसिसी हामीले दियो, किनभने हाम्रो चाहिँ नि अति महत्त्वपूर्ण नेपालको लागि थियो कि हामीले हेरेरै गयो।
नेपालको हित र गरिबीलाई हेरेरै गरे हो।
त्यति मात्रै होइन, सुरु पनि भइसकेको थियो, अब काट्नु त अन्याय थियो।
हो हो
त्यसैले ट्रम्प माने ट्रम्प जस्तोले पनि आखिरमा रोक्या पनि उसले खोल्यो। त्यो उसले देख्यो कि नि नेपाल सानो मुलुक छ, गरिब मुलुक, उसलाई आवश्यकता छ, अब हामीले चाहिँ बिजुली बेच्नु छ, हामीले चाहिँ आवश्यक छ, उसले दियो।
हो, त्यसलाई आवश्यकता छ भन्ने माने उसले। हो
अमेरिकाको लागि $50 मिलियन भने के पनि के हो त, पिनट्स हो नि त। चाइना अमेरिकाको त पैसा के पनि होइन, तर विशुद्ध मलाई के खुसी लाग्यो भने यो एड थियो, लोन थिएन।
ओहो,
हामी लोनमा त एड डुबिसक्यौँ, ऋणमा यति डुब्यौँ कि आज हामी तिर्न नसक्ने अवस्थामा छन्।
हो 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 हो।
हाम्रो त श्रीलङ्काको अवस्था हुँदैछ यहाँ। त्यसले त्यो यो 2-3 वर्षको कुरा हो यो। जब ए चिच्याए एमसिसी यहाँ त्यहाँ, अनि मैले भन्यो कुनै हालमा लिनै पर्छ त्यो त।
होइन, अर्बौँ खर्बौँ त हामी ब्याजमै तिरिरहेको छौँ विदेशी ऋण।
मलाई अहिले कुलमानलाई हर्कले गाली गरेछ गऱ्यो, मलाई त्यो बेलामा कतिले गाली गरे एमसिसीको लागि सुन्दरमणि बोल आइसक्यो, म बोल्छु। यो हामी त जनताको राष्ट्रको हित हेर्ने हो। मैले चाहिँ नि हाम्रो काम त म कुनै पार्टीसँग आबद्ध होइन। मेरो लागि त म हेर्नुहोस्, म यहाँ 36 सालदेखि डाइरेक्टली सडकमा उत्रेको छु।
हो
के को लागि? मुलुकलाई उन्नति हेरौँ भनेर।
हो हो
अब अहिले 85 वर्ष पुग्न लागिसकेँ, उन्नति म देख्दिनँ। अरू मुलुकहरू कहाँबाट कहाँ पुगे, हामी त खस्किँदैछौँ। त्यो थाई एयरवेज र Nepal airlines, royal Nepal airlines एक वर्षमा सुरु भएको, एकै वर्ष।
हो।
आज हेर्नु थाई एयरवेज कहाँ छ?
होइन, अहिले जस्तो इथियोपियन एयरलाइन्स, डाक्टर साहब पहिला इथियोपिया भन्ने देश चाहिँ नेपालभन्दा गरिब, एक नम्बर गरिब नेपाल, इथियोपिया, त्यसपछि नेपाल भन्थ्यो। अहिले इथियोपियन एयरलाइन्स संसारको टप एयरलाइन्सहरू पर्दो रहेछ ल हेर्नु।
1964तिरको तपाईँ 1964तिरको सिङ्गापुरको तस्बिर हेर्नुभयो भनेदेखि तपाईँ छक्क पर्नुहुन्छ। रिक्सा डोराएर लगाएको छ, ती बगलमा ड्रेन छ, सिङ्गापुरको अवस्था छ।
अनि हो
64मा हामी इन्डिपेन्डेन्टमा 1951मा होइन, उनी 64मा त्यो अवस्थामा थियो।
हो हो हो
आज सिङ्गापुर हेर्नुहोस्, हामी हेरौँ भइगयो। खालि थाई एयरवेज हेर्नुहोस्, हाम्रो बगलको मुलुक हो, हाम्रो रोयल नेपाल हेर्नु, रोयल नेपालमा खस्किँदै खस्किँदै कुम्चिँदै गएर जब दुईवटा हो कि तिनवटा प्लेनमा हामी बसेको छौँ अहिले।
हो। अस्ति भर्खर अख्तियारले मुद्दा हाल्यो त नागरिक उड्डयन प्राधिकरणको हेर्नु महाप्रबन्धक डिजीलाई, प्रदीप अधिकारी हेर्नु त, अब गौतम बुद्धको उता पोखराको अब भक्तपुर नलिन्चोक हेलिपोर्ट निर्माणको क्रममा भ्रष्टाचार भयो भन्ने हिसाब सबैलाई पैसा दिँदा रहेछन् उनले, फेरि सबैलाई थमथम्याउने, सबैले हटाउनु खोज्ने।
यस खालि कति खतम। त्यसैले हामी
प्रेमाले त भने पार्टीले नै मलाई दबाब दिएर नियुक्त गर्नु पर्यो, के गर्ने, भर्खर भर्खर पार्टी अब स्थापना भएको अलिअलि खर्च पनि चाहिएला भन्दै उनले व्यङ्ग्य गर्दै थिए आफ्नै पार्टीबाट।
हो जति भ्रष्टाचार भएको छ हाम्रो, त्यही मैले इक्जाम्पल दिएँ तपाईँलाई, रोयल नेपाल एयरलाइन्स कुन अवस्थामा पुग्यो, अहिले चाहिँ नेपाल एयरलाइन्स बनाएको छ।
प्रदीप अधिकारी जस्तै व्यक्तिहरूका लागि कारणले डुब्यो नेपाल प्राधिकरण।
नै नै यो त सुरु त पोलिटिक्स नै हो।
हो
पोलिटिक्स चाहिँ त्यो प्रोत्साहन नदिएपछि भन्दा ब्युरोक्रेसी करप्ट छ, कर्मचारी त भयङ्कर करप्ट छ।
हो,
तर त्यसलाई चाहिँ नि त्यसलाई दिन म या पोलिटिक्सले गर्छ, आखिर सबभन्दा फाइदा उनीहरू उठाउँछन्।
मलजल गर्ने काम पोलिटिसियनले गरे। हो
तर ब्युरोक्रेसी चाहिँ नि कन्सटेन्टली बस्छ, पोलिटिक्स आउने जाने आउने हुन्छ, तर जो आउँछ ऊ करप्ट भइहाल्छ कि यिनले गर्छ।
हो हो हो।
जो मन्त्री आउँछ करप्ट बनाउँछ, जो आउँछ करप्ट बनाउँछ। भनेदेखि ब्युरोक्रेसी तन्त्र त चौपटी छ, त्यसमा पोलिटिक्स उनीहरूले चाहिँ मल जल गर्ने पोलिटिक्स हो होइन।
होइन, जेनजी आन्दोलनपछि चाहिँ अब भ्रष्टाचार चाहिँ गर्नु हुँदैन भन्ने हिसाबले अलिकति त्यो भ्रष्टाचारप्रति मान्छेको डर पैदा हुन्छ कि अब भ्रष्टाचार गर्न मान्छेले अलि आँट नगर्ला कि डाक्टर साहब, त्यो चाहिँ अलिकति त्यो वातावरण चाहिँ निर्माण गर्यो जेनजी आन्दोलन,
यस अलिकति चाहिँ त्यहाँ कता कता चाहिँ त्यो चाहिँ छ हेर्नु, तर त्यो धेरै दिन काम चल्दैन।
पुसअप भयो होइन त्यसले।
किनभनेदेखि जेनजीको आन्दोलन नै कता पुग्यो कता पुग्यो सोझो कुरा छ।
हो
जेनजीको वाप्प आयो वाप्प आयो वाप्प गयो, होस् त्यो के त्यो हुन्छ नि, एउटा फायर क्र्याकर छ नि, माथि भुर्र जान्छ, माथि पटक्क पड्किन्छ नि, कुनै कुनै जाने माथि फुर्र उडी जान्छ, ल पड्क्यो पड्क्यो भने हुस आउँछ।
हो, त्यहीँ हराउँछ। ए त्यस्तै भयो जेनजी आन्दोलन, केही होला होला जस्तो भन्दा हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो।
त्यसैले होइन, हत्या केही त गर्यो यसले, कमसेकम यसले चाहिँ नि दलहरूलाई चाहिँ नि सबक चाहिँ सिकायो, गोदाइ पनि खाए, कसले कसले भाग्नै पर्यो, त्यो त भयो, त्यो यिनीहरूलाई चाहिँ असर चाहिँ परेको छ।
हो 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 हो
तर जुन खास माग 5-6 वटा डिमान्ड थियो, त्यो जुन डिमान्ड थियो जेनजीको, त्यो डिमान्डमा इलेक्सन त कहीँ पनि थिएन।
हो
तर इलेक्सन गर्ने भए कार्यकारीको इलेक्सन, प्रदेशहरू चाहिँदैन, अन्तरिम संविधानबाट यो या संविधान पुनर्लेखन कम्प्लिटली टोटल संशोधन, त्यो माग थियो।
हो हो हो
न अन्तरिम संविधान भयो, न फास्ट ट्र्याकको कोर्ट बन्यो भ्रष्टाचारको विरोधमा, न प्रदेश जस्ताको तस्तै भयो जेनजी आन्दोलनपछि। किनभने जेनजी जेनजी भन्ने कुरै चाहिँ नि कुन समूहलाई जेनजी भन्ने, कोही चाहिँ माओवादी प्रवेश गरेका छन्, कोही चाहिँ नि अर्को दलमा गएका छन्, कोही आफ्नो दल खोलेका छन्।
हो हो हो
जेनजी भनेको युवा हो, ब्रान्डिङ भयो जेनजी। अब त कोही पनि युवालाई कुरा गर्यो भनेदेखि ए म पक्रास, म त जेनजी भन्ने अवस्था आइसकेको छ।
हो
अब जेनजीको नाममा धम्की पो सुरु हुन थालिसकेको छ।
हो
त्यसले जेनजीको हो, तर अलिकति तर्साएको चाहिँ छ, तर त्यो कायम चाहिँ रहँदैन।
हो
Because यिनीहरूको कुनै ग्रुप छैन, ग्रुप भए पो हुन्थ्यो त, ग्रुप छैन यिनीहरूको।
हो। युनिटी छैन यिनीहरू आफैमा, तितर बितर।
सबै नेता म आज पनि सुन्छु पेपरमा चाहिँ नि कुन चाहिँ ग्रुपले के गरेको फङ्सनमा 10-15 जनाले बोलिराखेका छन्। अब त्यो सबैमा को के नेता कस्तो के प्रोग्राम के पनि छैन।
केटाकेटीको झगडा जस्तो देखिएको छ है।
खालि भन्छ हाम्रो यो प्रोग्रामले छैन, हाम्रो यस्तो प्रोग्राम। अब एक ग्रुप भन्छ यही संविधान ठिक छ, यो सुशीला कार्की हामीले बनाएको हो त्यो भन्छ, अर्को भन्छ संविधान बिल्कुल हुँदैन, चेन्ज गर्नुपर्छ, हामीले त्यो कार्यकारी चाहियो भन्छ। अब कसलाई
मिराज ढुङ्गाना ग्रुपले अस्ति प्रधानमन्त्री कार्यालय बाहिर भित्तामा हो यो भनेर मागहरू पुरा गर्नलाई भनेर भित्तामै केरकार गरिदिएको
अनि फेरि हुँदा हुँदा त्यो ढुङ्गानालाई चाहिँ समातेर लगे, मैले लछार पछार पारेर लगे। जुन मलाई त्यहाँ लछार पाएको छ उता फोटोहरू छ नि, मलाई जसरी चाहिँ नि 62 63तिर 59तिर लछार, म त देखाउँछु नि त्यो फोटो, मलाई पनि जसरी लछार पछार पारेको थिएँ अस्ति त्यो ढुङ्गा
ए तपाईँ पनि त्यो पर्नुभयो गिरफ्तारीमा होइन? हो हो। त्यो त डाक्टर साहब तपाईँलाई अब हाम्रो अलिकति ग्याप भयो कुराकानीमा। त्यहाँ प्रधानमन्त्री प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठले आफ्नै श्रीमती त्यसपछि भान्जा भान्जी नियुक्त गरेको विषयमा विवाद भएर अनि त्यहाँ प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रवेश गर्दाखेरि त्यही लछार पछार भयो होइन।
हो हो मलाई
भलै पछि घटाए, सचिवालयका कर्मचारी घटाउन त घटाए, तर उनी पनि विवाद रहित चाहिँ बन्न सकेनन् अहिले पछिल्लो समय होइन। एकपछि अर्को गर्दै विवादमा तानिँदैछन् प्रधानमन्त्री सुशीला कार्की।
सुशीला कार्कीको त सुरुवात फर्स्ट पहिलो आवर, प्रथम आवर भन्छ नि, म त त्यहीबाटै सुरु गर्छु। उनले चाहिँ नि शपथ खानै हुँदैन त्यो यो संविधानमा
भन्नाले प्रथम दृष्टिमै गलत भयो भने जस्तो भयो।
एब्सोल्युट गलत भयो। र उनलाई त्यसमा साथ दिने जेनजीका जुन सो कल नेतृत्व थियो त्यो बेलाको, आगे हेर्दाखेरि सानो समूह रहेछ त्यो, कुनै नेतृत्व पनि होइन रहेछ कि अरू पनि कति नेतृत्व देखिसक्यौँ, कतिले नेतृत्वले भनिसके नि धोका भयो हामीलाई भनिसके।
हो
त उनले चाहिँ नि ए यही संविधान ठिक छ, सुशीला कार्की हामीले बनायो भने जुन उफ्रिरहेका छन्। तर मेरो भनाइ चाहिँ सुशीला कार्की त्यत्रो कानुनको विद, सो चिफ जस्टिस भएको व्यक्तिले चाहिँ नि यो शपथ जुन खाइदिन् त्यो खाएपछि उनीहरूले त्यहाँ शपथ खाएर मन्त्री जाने प्रधानमन्त्री भइन् लगत्तै। त्यसपछि चाहिँ म त अब के पनि गर्न सक्दिनँ, म चुनावी सरकार भनिदिनु भयो।
हो
जबकि चाहिँ उनले अहिले बोल्दैछन् चाहिँ नि ओहो हामी जेनजीको चाहिँ नि माग सम्बोधन गर्नुको लागि इलेक्सन गर्नुपर्छ अरे। ए बाबा, जेनजीको माग त के थियो? भ्रष्टाचार नगर, सिधा हामी त्यही बनाएका छौँ। त्यो संसद त थियो नि पहिले पनि, त्यसले केही पनि गरेन त।
ओहो ओहो
भने अब त्यही पुरानै संसदलाई त्यही पुरानै इलेक्सन सिस्टमबाट पुरानै दल पुरानै नेता आएर अब गर्छन् त के, अनि झन् भ्रष्टाचार झन् मौलाउँछ अब त।
पुरानै संविधानबाट।
भनेदेखि सुशीला कार्कीले राष्ट्रपतिले मिलेर त यहाँ त त्यो यहाँ जेनजीको आन्दोलन खतमै पाऱ्यो नि त।
तर स्वीकारे पनि नस्वीकारे पनि अब देश चाहिँ निर्वाचन केन्द्रित हुँदै गएको। हेर्नुहोस् त, अब काङ्ग्रेसले पनि अब निर्वाचनको विकल्प भन्न थाल्यो, एमाले पनि यो जेनजीको यो तोकेको मितिमा निर्वाचन हामीलाई पनि स्वीकार्य छ भन्न थालिसक्यो, बरु संसद पुनर्स्थापना हुनुपर्छ।
होइन, बोलीमा त यसो नि
तर यो सुशीला कार्की सरकारले घोषणा गरेको मितिमा निर्वाचन सहभागी हुन तयार छ एमाले भनेर केपी ओलीले नै एउटा अन्तर्वार्ता भनिसके।
यसो नि यसो नि
अहिले त सबै निर्वाचनलाई तयार भइसके जस्तो देखिन्छ डाक्टर साहब।
मौखिक रूपमा सबैले त्यो भन्ने पनि पर्छ र आखिरमा चाहिँ नि इलेक्सन भइ नै हाल्यो भने पनि कुनै दल पनि चुपाएर बस्यो भने त ऊ त 5 वर्ष खतम भइहाल्यो, ऊ एक वर्षै मिल्दैन।
ओहो हो
सो उसो आफ्नो हितको लागि बोलेका छन्, तर सबैको मुखमा एउटै कुरा छ, होला र हुन्छ र।
हो
किनभनेदेखि आज म पेपरमा पढ्दैछु, हरेक पार्टीले भनेको छ, कङ्ग्रेसको नेताहरू चाहिँ भनिसके चाहिँ नि कोही माहौल त बनेको छैन, चुनावमा जाने त हो तर माहौल त बनेको छैन।
होइन, दलहरूले अहिले प्रधानमन्त्रीलाई चाहिँ यो निर्वाचनको मिति सार्नको लागि चाहिँ आग्रह गरेको भन्ने कुराहरू आइरहेको छ अहिले।
अब त्यो त हाम्रो त्यो यो अहिलेको चाहिँ मन्त्रीमण्डल त हाई सन्चो हुन्छ। आखिर आन्दोलनपछि जहिले पनि जो सरकार आउँछ नि उनी चाहन्छन्, ऊ सकेसम्म लम्बियोस्, आफूलाई लम्बो चाहन्छन्।
ए लम्बियोस् होइन,
अहिले त दल मिति टोकिदिइहाले, पहिलो रातमै टोकिदिए। अब यिनीहरू चाहिँ
त्यति दिनसम्म त ढुक्क भयो कम्तीमा।
अब अहिले त्यति ढुक्क भयो, तर इच्छा त अब प्रधानमन्त्रीको पद छ, म गृहमन्त्री भएको छु,
ए अझै लामो समय बस्न पाए हुन्थ्यो भन्ने त छ होइन?
त्यो त संसारको त्यही त हो नि।
हो
जुनसुकै रेभोल्युसन पछि त त्यो पाउ छोड्दै छोड्दैन। यिनले त लक्कीली पहिलो दिनमा चाहिँ उनीहरूले घोषणा गरेको थियो नि मिति तोके।
हो
अब यिनलाई यी दलहरूले होइन हामीले त सारा पछाडि सारा भने उनीहरू दङ्ग पर्छन्, उनीहरू खुसी हुन्छ नि भन्दा केही त भन्लान् होइन हामीले यसैमा गर्न पर्छ भन त भित्री मनमा त ल आज मन्त्री पद त अझ 4-5 महिना या एक वर्ष नै अगाडि जाने हो, आखिरमा त्यही एक वर्षपछि कि इलेक्सनमा हुने हो कि भन्ने कुरा आउँछ।
ए झन् खुसी हुन्छन् उनीहरू। हो हो
यिनीहरूले के गर्यो भनेदेखि गल्ती पहिले नै आर्मी ल्याउने कुरा गर्थे, त्यो आर्मीलाई उतार्ने बित्तिकै मान्छे तर्से, त्यो गरेन हुने काम गरेको थियो। सुरुमै पुलिस थियो, एपिएफ थियो, उनीहरूले गरिहाल्थे, इलेक्सन कमिसनले आफ्नो काम गर्थ्यो।
हो
तर सरकारले होइ हाई एकदम हु हल्ला मचाएको चाहिँ राष्ट्रपतिसँग हामीले एकदम पर्मिसन लिइसक्यौँ, राष्ट्रपतिले ऊ के सही गरिसके, आर्मी चाहिँ नि इलेक्सनको लागि छ। आर्मी ल्याउनु मतलब के त भने सरकार तर्स्या छ, एपिएफ तर्स्या छ, पुलिस तर्स्या छ, भनेपछि यतिसम्म सबै तर्सेछ भने जनता नतर्सिनु त आर्मी ल्याउने मतलब त्यो कस्तो मूर्खतापूर्ण कुरा गरे।
हो
आर्मी सुरुमा उतार्ने इच्छा भए पनि भन्न हुँदैन थियो।
हो हो,
अब बोलिदिए, अब जनता तर्सिँदैन आर्मी उतार्छ भनेपछि
आर्मी उतारेर अब भन्नाले भयरहित वातावरणमा निर्वाचन गराउन, तर भयको सिर्जना भइरहेको जस्तो छ।
भयो। भए मात्र के बुझ्यो भनेदेखि आर्मी पुलिसले भन्यो कि अह म त सक्दिनँ, मेरो त मनोबल गिराएको छ भने त्यो हामीले त्यो सोच्नु पऱ्यो। एपिएफले होइन बा हामी त सक्दैनौँ बा, अब त हामीले एपिएफले त्यो भन्ला, कुनै पनि जेन्युन चाहिँ नि आर्मीको या आर्मी आर्म पुलिस फोर्सले त्यो भन्ला।
आर्मी परिचालन गरेर निर्वाचन शान्तिपूर्ण होला डाक्टर साहब?
त्यही त भन्छु नि, त्यही त सङ्केत दियो नि सरकारले चाहिँ नि शान्तिपूर्ण हुने कुरै छैन, आर्मी नै सञ्चालन गर्नु पर्ने त्यो पो मेसेज दियो त।
ओहो,
त्यो दिनै नहुने मेसेज दिनुहुन्छ भने
अब जस्तो कङ्ग्रेस र एमाले अब यो निर्वाचन अगाडि नै निर्वाचनको मिति जुन तोकिया छ फागुन 21 त्योभन्दा अगाडि नै, जस्तो एमालेको त अब केही समय पछाडि नै हुँदैछ, अब एक हप्ता बाँकी होला होइन, यही मक्सिर 27 देखि 29 सम्म 11औं राष्ट्रिय महाधिवेशन हुन्छ। कङ्ग्रेसले पनि अब रस्साकसी झन्डै 49-50 दिनको केन्द्रीय समिति बैठकपछि मिति तोकेको छ पुसमा, पुसको तेस्रो सातातिर उनीहरूले महाधिवेशन गर्ने तयारी छ। अब नेतृत्व फेरबदलको विषयमा के भन्नुहुन्छ डाक्टर साहब? जस्तो एमालेमा अब ईश्वर पोखरेल अगाडि आए, तर उनले जित्ने सम्भावना कतिको देख्नुहुन्छ? अब फेरि कङ्ग्रेसबाट गगन थापा म नै हुँ भन्न थालिसकेका छन् उनले, के छ अब कङ्ग्रेस एमालेमा अब जेनजी आन्दोलनको राप र तापकै कारण पनि नेतृत्व परिवर्तनको सङ्केत देखिएको
ओके, एमालेमा त्यो परिवर्तन हुँदैन।
हुँदैन? केपी ओली नै हो होइन त्यहाँ?
किन केपी ओलीले आफ्नो त्यहाँ उनका वरिपरिका सब झोले भइसकेका छन्, उनले यसै तर्साएका छन्, साम दाम दण्ड भेदबाट ओलीको राज्य चलेको छ, तानाशाही चलेको छ एमाले भित्र। एमालेमा परिवर्तन हुँदैन। बधाई छ ईश्वर पोखरेललाई, कमसेकम अगाडि आउनुभयो, हिम्मत गर्नुभयो।
उहाँले त भन्नुभएको छ म जित्छु, मेरो जितलाई कसैले रोक्न सक्दैन भनेको छ नि ईश्वर पोखरेलले पनि।
त्यो त अब
हिजो मात्रै एउटा अन्तर्वार्ता मैले सुन्दै थिएँ उनको कुरा,
त्यो त प्रचण्डले आफ्नो चाहिँ त्यो 9वटा पार्टीको चाहिँ उसमा नि हामी नम्बर 1 पार्टी हुन्छ भनेर त्यो भन्नमा क्या होइन होइन भन्न त कसैले रोकेको छ र भने म पनि भन्छु सुन्दरमणि भोलि बिल गेट्स भन्दा पनि धनी हुन्छ भन्न पाउन सक्छु नि, त्यो त हुने कुरा छैन।
मधेसमा त मास उतारे नि त उनीहरूले हिजो जनकपुरमा।
तर ईश्वर पोखरेललाई चाहिँ नि चान्स छैन, तर उनलाई बधाई के छ भने कमसेकम ती झुन्डमध्ये त्यो नपुंसकका झुन्ड मध्येमा चाहिँ नि ईश्वर पोखरेल निस्क्यो जो चाहिँ नि हामी लड्छु ओलीसँग भने आए, बरु चाहिँ नि भीम रावलको अवस्था किन नहोस् मलाई, म लड्छु भनेर आएका छन्, त्यो उनलाई बधाई दिनुपर्छ।
ए आँट गरे होइन
त्यो तानाशाही हिसाबले चलेको पार्टीमा चाहिँ नि कमसेकम अलिकति डेमोक्रेटिक हिसाबले चल्छ कि आशा हामीलाई छ र म त्यो शुभकामना दिन्छु कि जितोस् ईश्वर पोखरेल, तर त्यो जित्ने चान्स चाहिँ नि मैले हेर्दा कि छैन। ओके,
होइन, महाधिवेशन प्रतिनिधि छान्ने विषयमा पनि ईश्वर पोखरेलका मान्छेहरू महाधिवेशन प्रतिनिधिमा चयन हुँदाखेरि त्यहाँ विवाद भएर फेरि पुनः निर्वाचन गर्नु पर्यो भन्ने हिसाबले त्यहाँ पुरै।
हेर्नुहोस् तपाईँ यसमा मापदण्ड यो छ, ईश्वर पोखरेल चम्के कहिलेदेखि? विद्या भण्डारी आएदेखि।
ओहो
विद्या भण्डारी नआउन्जेलसम्म ईश्वर पोखरेल चम्किएका थिएन, तर अहिले जसको कारण उनी चम्किए त्यो नै पाखा लगाइसक्यो।
ओहो ओहो
विद्या भण्डारीका काम नाम निशानी छ कतै? छैन नि।
ओहो,
भनेदेखि जसको आधारमा उनी चम्केका थिए त्यो आधारै गायब भइसक्यो। त्यही पनि ईश्वर
विद्याले अघि सारेको पात्र भनिराख्दाखेरि विद्याका पक्षमा लाग्नेहरूले ईश्वरलाई साथ देला नि त।
देला त कतिजना छन् त्यहाँ, कसै त डराएका छन् ओलीसँग। ओलीको त तानाशाही बिचमा कोही पनि बोल्नु देख्नु पर्छ, पोलिट ब्युरोमा दरबारी भएर बसेका छन्, कोही बोल्दै बोल्दैन, या उसका कम्प्लिट झोले छन् त्यहाँ, उनको ओलीको खुट्टै चाट्न रेडी भएका मान्छे छन् त्यहाँ म्याक्सिमम् त।
हो हो, होइन, माओवादी पृष्ठभूमिका रामबहादुर थापा बादलले ओलीको विकल्प छैन, अब ओली भन्नाले यहाँ प्रतिस्पर्धा गर्ने अवस्था हो भने पार्टी नै बिगड्नतर्फ जान सक्छ, विभाजनतर्फ जान सक्छ भनिसके रामबहादुर थापाहरू लागे।
अब बादलले त्यस्तो भन्ने हो, रामबहादुर थापा त्यस्तो भन्ने हो, उसलाई के जान्थ्यो? ऊ त आखिर त्यत्रो माओवादी ठुलो नेता भएको व्यक्ति आज त्यो अवस्थामा झर्ने हो चाहिँ नि होइन, उनै झोले बन्ने हो।
हो, ओलीलाई समर्थन गरे उनले पनि।
भन्नुहोस् त मलाई, जुन ओलीले माओवादीको त्यत्रो युद्ध त समर्थन दिएको थिएन नि, आज बादल त त्यही युद्धमा त्यो होमिया हो नि त, आज उसले कसो समर्थन दिन्छ? ए what ever it is, Ishwar Pokharel बधाई चाहिन्छ, तर यी झोलेहरूले चाहिँ नि उसलाई चाहिँ हराउँदैनन्। ओके,
भनेपछि ईश्वर पोखरेलले जित्न चाहिँ जित्दैनन्, तपाईँको समर्थन छ ईश्वर पोखरेललाई, तर उनले जित्दैनन् भन्नेमा पनि तपाईँ फेरि ढुक्क विश्वस्त हुनुहुन्छ।
बुझ्यो? मेरो पूरा शुभकामना ईश्वरबारे किन छ भनेदेखि हामी नेपालमा तानाशाही चाहँदैनौँ, या सरकारमा होस् या पार्टीमा होस्।
हो
आजको दिनमा माओवादीमा तानाशाह प्रचण्डको, एमालेमा तानाशाह ओलीको, कङ्ग्रेसमा तानाशाह देउवाको, यही तिनवटामा त्यो मैले तिनवटा राक्षस भनेका छु, तिन मन्स्टर भनेको छु मैले।
हो,
अब आएर चाहिँ नि ओलीको त्यो त्यसको अगेन्स्टमा हामी त्यो तानाशाह चाहिन्छ, नेपाल डेमोक्रेसी चाहिन्छ, हामीहरू पार्टीमा डेमोक्रेसी हुनु पर्यो। अब ईश्वर पोखरेलले अलिकति डेमोक्रेसी ल्याउनु खोजेका छन्, त्यसको लागि बधाई पनि छ, नेचुरल समर्थन छ।
गगन थापा चाहिँ के होला तपाईँलाई?
अब कङ्ग्रेसमा आउँ, गगन थापाको र गगन थापाले र शेखरले के गर्नु पर्थ्यो अहिले भने म उनलाई सल्लाह दिन्छु, के राइट के रङ भन्दिनँ, उनलाई म सल्लाह दिन्छु।
हो
कङ्ग्रेस अब पुरानो पार्टी, अहिले यो पार्टी चाहिँ नि यिनीहरूले देउवा र देउवाको ग्रुपले टोटल सिद्धान्तविहीन कङ्ग्रेस बनाएको थियो। बीपी कोइरालाको संस्थापकहरूको चाहिँ नि कङ्ग्रेस सिद्धान्तलाई लत्याएर चाहिँ नि यिनी माओवादी र एमाले मिल्न गएका थिए। कङ्ग्रेस सिद्धान्त हराएको थियो, बीपीको लागि त बिर्सिसकेका थिए। त्यो अवस्थामा पुऱ्याएको पार्टीमा जबकि त्यसमा चाहिँ नि एउटा व्यक्ति मात्रै थियो जसले बीपीको सिद्धान्तमा बसेको थियो, पद पनि खोजेर शेखर कोइराला हो। ऊ पद पनि खोजेन, उसलाई देउवाले माथि पद पनि दिएन, जबकि उसँग लड्दाखेरि 40% भोट ल्याएको थियो र ऊ जित्ने सम्भावना थियो। रामचन्द्र पौडेलले चाहिँ नि धोका नदिएको भए, बिमले निरै धोका नदिएपछि र यिनीहरू चाहिँ यो हाम्रो त्यो प्रकाशमान सिंह धोका नदिएपछि शेखर जित्थ्यो, त्यो जित्न दिएनन्। त्यसलाई देउवाले माथि पदमा पनि पुर्याएन, तर उसले बीपीको सिद्धान्त लिएर बस्यो, कङ्ग्रेसमा त्यो फिलोसफी लिएर बस्यो। उसले गगनले बार बार कुरा उठाएको छ, नेतृत्व अब चेन्ज हुन पर्यो, यो उठाएको छ, त्यो उसको केही लाग्न सकेन। ओके, त मेरो भनाइ के छ भने अहिले गगन आफ्नो ठाउँमा ठिक छ, शेखर आफ्नो ठाउँमा ठिक छ। मैले हेर्दाखेरि one party one person one पदको प्रिन्सिपल जाउँ या, किनभने यो एउटै पोस्टमा अध्यक्ष पनि आफै प्रधान हुँदा आफै हुँदाखेरि त्यो पार्टीमा तानाशाही चल्दो रहेछ।
हो वान पोस्ट वान पर्सन हो।
त्यसैले मेरो भनाइ चाहिँ नि कङ्ग्रेसमा अहिले दुईटाले मिल्न आउन्, उनको ग्रुपहरू मिलुन् र मैले देखेँ शेखरलाई अर्गनाइजेसन गर्ने, सङ्गठन बलियो गर्ने, पार्टी बलियो गर्ने सिद्धान्तमा चाहने शेखरमा जतिको चाहिँ त्यो क्यापेबिलिटी गगनमा छैन।
ए
तर गगनमा जो क्यारिजमा छ, शेखरले बोल्दाखेरि त्यो क्यारिजमा छैन।
हो,
उसले बोल्दाखेरि मान्छे कन्भिन्स गर्न सक्ने, मान्छे चाहिँ तर्क दिन सक्ने, त्यो चाहिँ नि गगनमा त्यो छ।
वाकपटुता राम्रो छ गगन। हो
ऊ चाहिँ नि त्यो उसको बोलाइ तर त्यो सङ्गठन गर्ने खालको चाहिँ फेरि उसले मन्त्री भइसकेको व्यक्ति, शेखर मन्त्री भएको छैन, मन्त्री भइसकेको छ, मन्त्री हुँदा राम्रो काम गरेको थियो।
हो हो हो।
सो मन्त्री हुने लायकको क्यारिजमा भएको र स्ट्रेङ्थ पनि उसँग छ गगन त्यो। सो गगनले गभर्मेन्टतिर जाओस्, शेखरले पार्टीलाई बलियो बनाओ, किन पार्टी स्ट्रङ भएन भनेदेखि पार्टीकै प्रधानमन्त्री कमजोर हुन्छ।
भन्नाले अब त्यसो भए प्रधानमन्त्री चाहिँ गगनलाई बनाउने, पार्टीको नेतृत्व शेखरलाई दिने भन्नु खोज्नुभयो तपाईँ?
यस, म त्यही विचार, मेरो विचार यसपालिलाई त्यो गरौँ।
मान्छे देउबा चाहिँ बिदाई हुन्छन्, देउबा बिदा हुन्छन् अबको महाधिवेशनमा?
बिदा हुनै होइन, बिदा त हुनै पर्यो, होला नि किन भन्न सक्दिनँ।
ए
मलाई लाग्छ कि अहिले पनि हुँदैनन्, अहिले पनि उनी नजिते पूर्णबहादुर खड्का जित्ला, अहिले पनि मेरो त्यही विचार छ।
ए ए
तर यी कमसेकम शेखर र गगन चाहिँ नि आपसमा कुरा गरेर यसपालि तपाईँ यो पोस्टमा, म यो पोस्टमा, तपाईँ अध्यक्ष, म यसपालि चाहिँ महामन्त्रीको लागि के को लागि लड्छु यहाँ, अर्को पालिमा चाहिँ तपाईँ अध्यक्ष म यो भनेर यिनीहरूले कम्प्रोमाइजमा गएर गऱ्यो भनेदेखि कङ्ग्रेसको लागि सबभन्दा राम्रो र मुलुकको लागि पनि सबभन्दा राम्रो त्यही हुन्छ, वान पर्सन वान पोस्ट गरेर कङ्ग्रेस बढ्यो भनेदेखि डेमोक्रेसी पनि हुन्छ कङ्ग्रेसमा, बिपीको सिद्धान्त पनि फर्किन्छ कङ्ग्रेस, अनि कुनै तालमेल गर्नु पऱ्यो, अनि कङ्ग्रेसले जनतामा पनि आफ्नो पुरानो चाहिँ कङ्ग्रेस चाहिँ जुन समर्थन छ नि त्यो फेरि जुटाउँछ।
हो। गगन थापाले त भनेको छन् अब नेतृत्व परिवर्तन भएर कङ्ग्रेस चुनावमा जाँदाखेरि कङ्ग्रेस नै पहिलो पार्टी बन्छ भनेको छन्, त्यो सम्भावना छ?
त्यो म पनि त्यही भन्दैछु, कङ्ग्रेसले त्यो हुनको लागि कङ्ग्रेसले आफ्नो घर चाहिँ नि ठिकठाक गर्नु पर्यो। ठिकठाक भएको छैन अहिले। अब गगन र शेखर नै दुइटैले उम्मेदवारी अध्यक्ष दिएपछि अनि त्यो त लड्ने बित्तिकै त देउवा ग्रुप जितिहाल्छ नि।
बाई फुट्यो गबार लुट्यो भने जस्तै भइहाल्छ नि।
आज भन्नुहोस् न, अहिले हेर्दाखेरि के कङ्ग्रेसको रफली हेऱ्यो भनेदेखि यो इतर पक्षमा 54% भोट छ र संस्थापनमा देख्यो 46 54 46 भने।
हो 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 हो
अब गगन र चाहिँ शेखर फुट्यो भने त 27-27% भयो, अनि 46 अङ्क ठुलो कि 27 अङ्क ठुलो जितिहाल्छ नि।
हो आधा आधा 46ले सिधै जित्ने भयो। हो
अब त्यो त यिनीहरूले बुझ्न पर्छ नि। त्यसले त्यो हामी पनि चाहन्छौँ कि कङ्ग्रेसमा देउवाको ग्रुप त फ्याँकिनै पर्छ, किनभने बिपीको सिद्धान्त लत्याएका छन् यिनीहरूले र यिनीहरूलाई चाहिँ गर्नुसम्म हानि गरेछ मुलुकलाई। किनभने कङ्ग्रेस डेमोक्रेसी खम्बा भनेको थियो, आज कङ्ग्रेस डेमोक्रेसी खम्बा भएन। अब कङ्ग्रेस डेमोक्रेसी भन्दा त्यो जग त उसको छँदै छैन, के पनि छैन, ऊ त माटोमा भनेको छ अहिले त। त्यसले हामी चाहन्छौँ कङ्ग्रेस बलियो होस्, डेमोक्रेसी बलियो हुने कङ्ग्रेसले मात्रै गर्न सक्छ। माओवादी पनि डेमोक्रेट होइन, एमाले पनि डेमोक्रेट होइन, यिनीहरू चाहिँ नि एकपल्ट भन्यो भने नक्कली डेमोक्रेट हुन्।
हो।
नेपाली कम्युनिस्ट पार्टीको भविष्य चाहिँ कस्तो देख्नुभयो? हिजो 20 गते शनिबार जनकपुर धाममा पार्टीले जनसभा गर्यो, त्यहाँ त हजारौँको उपस्थिति देखिन्थ्यो, राम्रै उपस्थिति देखिन्थ्यो, त्यसलाई कसरी हेर्नुभयो?
कसो कङ्ग्रेसको
नेपाली कम्युनिस्ट पार्टीको प्रचण्ड संयोजक रहेको
या होइन, अब नेपाल कम्युनिस्ट प्रचण्डको त्यो त उनीहरू गर्छ नि, उनीहरू त अब त्यहाँ कति भरोटे हुन्छ नै, त्यो ठुलो अब त्यो हाम्रो भनौँ न, हाम्रो चाहिँ के हाम्रो उसको चाहिँ हाम्रो प्रसाईको दुर्गा प्रसाईको कत्रोको त भिड देखिन्थ्यो, देखाएको थिएन र के भयो त आखिरमा?
हो, मान्छेको तार्नु ठुलो कुरा होइन त्यसो भए। हो, दुर्गा प्रसाई हो,
हुँदैन। त्यसले नि त्यो भुलले के गर्छ नि हेर्नुहोस्, the fact is त्यो पार्टीमा चाहिँ नि सबै चाहिँ नि फ्रस्ट्रेटेड नेताहरू त्यहाँ गएका छन्, जो चाहिँ नि प्रचण्डले आफ्नो बचाउ गर्नु, आफ्नो पार्टीमा आलोचना धेरै भयो, पार्टीमा के हुन्छ के हुन्छ जनार्दनमा निस्किसके, अब मलाई के बरु चाहिँ नि त्यसलाई अलिकति सबै अलिक ब्रड गरौँ, मेरो आलोचना कम हुन्छ, मै नेतृत्व लिएर बस्छु। किन प्रचण्डले
चलाखी अपनाए उनले होइन,
जे गर्छन् आफूलाई मात्रै गर्छन्, माओवादी नै खतम पार्ने,
विघटन भयो माओवादी नै।
त्यत्रो लडाइँ लिएर आएको माओवादी विघटन गर्ने व्यक्तिको चाहिँ उसको के होला मनसाय भन्नुहोस्, अनि अहिले चाहिँ मुलुककै हाँक्न सक्छ?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरौँ अन्त्यमा। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जेलमा छन् होइन, नक्कु कारागारमा, उनलाई भेट्न अहिले ताती लागेको देखिन्छ। चर्चित पत्रकार ऋषि धमला पनि पुगे भन्ने कुरा आयो, जेनजी अभियन्ता अगुवा भनेर चर्चामा आएका सुदन गुरुङ पनि पुगे भन्ने कुरा आयो। सुदन गुरुङलाई पनि मलाई अन्याय भयो, राज्यले प्रतिशोध साध्यो, मलाई हिजो अन्याय भयो भन्ने नै अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले न्याय दिने हो कि होइन भन्ने हिसाबको कुरा पनि जवाफ मागेको कुराहरू पनि आयो। सुदन भाइ मलाई अन्याय भयो भनेर कुराहरू आयो। यसलाई कसरी हेर्नुभयो? राष्ट्रिय राजनीतिमा अब राष्ट्रसभा माथि नै जनताको भरोसा बढ्न सक्ने देखिएको हो त? जस्तो अस्ति विवेक साझा पार्टीबीच र राष्ट्रसभा बीच नै एकता भयो, एकता भन्दा पनि त्यो त समाहित भएको हो, विवेकशील साझा चाहिँ त्यहाँ राष्ट्रसभासँग बिल्न पुगेको हो होइन, कसरी हेर्नुभयो यसलाई?
तपाईँ एउटा कुरा भनौँ, म त्यो पहिले भनिहाल्नु अनि अर्को भन्छु। तर भनौँ रविले चाहिँ रोही कराई गरे, सुदन गुरुको मार्फत रोही कराई गरे, मलाई चाहिँ अन्याय भयो भने रवि लामिछाने रोही कराई गरे त त्यो चाहिँ एकदम नै चाहिँ रवि लामिछाने जस्तो व्यक्ति रोही कराई गरौँ भनेपछि त ऊ कति चाहिँ खत्तम भएछ भने बुझिन्छ। मलाई चाहिँ पक्का विश्वास छ कि रवि लामिछाने जस्तो व्यक्ति रोही कराई चाहिँ गर्दैन, ऊ सहन्छ बरु।
हो हो
र रवि लामिछाने म त भन्छु जति दिन जेलमा बस्छ उसको समर्थन त्यति नै बढ्छ बाहिर, र बाहिर निस्केपछि उसको क्यारियरमा छ भने चाहिँ ऊ चाहिँ बढाइहाल्छ।
हो हो हो
सो राजसभाको रविको छविले हो दाग लागेको छ, रविले डेफिनेटली पैसा खाएका छन्, अन्जानमा पोलिटिक्समा आउनु अगाडि पैसा खाएको हो, त्यो पक्का कुरा छ। तर अन the other hand चाहिँ नि उनीमाथि जो अहिले जो जेलमा राखेको छ बेल नदिकन त्यो अन्याय छ।
हो हो
अहिले आएको सरकारले 2 महिनादेखि किन उनीलाई छोडाउँदैन भन्नुहोस् त मलाई? किनभने यो सरकार जेनजीकै होइन, यो दलीय सरकार हो, यो दलकै सरकार हो।
ए कङ्ग्रेसै सरकार हो यो।
किनभने राष्ट्रपतिले भने मैले त दलहरूको परामर्श
हो होइन, उही मुद्दामा कङ्ग्रेस एमालेका सहकारी सञ्चालक भएका मान्छेहरू चाहिँ पाँच धरुना छुट्ने, अनि रवि चाहिँ थुनामै बस्नुपर्ने हो।
म र अस्ति छुटेँ यो जेनजीको आन्दोलनपछि त राष्ट्रपतिले के भने दलहरूकै परामर्शमा मैले सरकारको गठन गर्नुलाई गरेको छु र मैले संविधानलाई छोएकै छैन भने मतलब सरकार त जेनजीको त खालि नाम मात्रै निमित्त मात्रै भएको छ, यो दलीय सरकार हो।
हो
प्रचण्डले भने सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु हाम्रो हात छ भनिसके है। सो यो दलीय भावनाले रविलाई किन छोड्थे? यी दलहरू त रविसँग तर्सेका छन्, एस्टाब्लिस दल रविसँग तर्सेका छन्, उनलाई खत्तम नै पार्नु थियो, उनले त्यही गरे जाके जाके गर्यो।
हो हो हो
तर अहिले अदालतको मार्फत उनले जाक्यो, तर अब त कमसेकम सरकार आएको आएको छ र त्यो सुशीला कार्कीले भनेकै थिइन् कि चाहिँ रविमा अन्याय भएको छ, त्यो किन आज 2 महिना बढी बताउँदाखेरि किन रविलाई चाहिँ छोडाउँदैन भन्नुहोस् त मलाई?
हो 3 महिनै भइसक्यो डाक्टर साहब अब त
किन चाहिँ अटर्नी अफिसर भनेर ल अब सरकारी वकिलले चाहिँ नि त्यहाँ गएर चाहिँ उनलाई चाहिँ बेलमा छोड्यो हुन्छ भनेर त्यो किन भन्न सक्दैनन्? किनभने उनी दलीयमै छ यिनीहरू
होइन। मुद्दाको पनि पेशी सरासरी कहिले रवि लामिछाने कानुन व्यवसायले मुद्दाको पेशी स्थगित गर्न अर्को सुनाइ राख्न आग्रह गरेका छन्, निवेदन दिएका छन् भन्ने कुरा आउँछ।
होइन। यसरी नै तपाईँको यो जानी जानिकन यो अघिल्लो सरकारले गरेको रवैया यो सरकारले कन्टिन्यू गरेको छ।
यो के भइरहेछ लिङ्गरिङ?
यो सरकार पनि दलीय नै सरकार हो, जेनजीको सरकारै होइन यो। जेनजीको सरकार भएपछि जेनजीको माग तत्काल सम्बोधन हुन्थ्यो, त्यो माग त इलेक्सन पछि सम्बोधन हुन्छ भनेर पञ्चायती हाले।
मान्छे रवि लामिछाने छुट्दैन तत्कालै, देखिन सपना सम्भावना।
म त भन्छु यो अन्यायपूर्ण, अहिले उसलाई बेल दिनै पर्थ्यो, आजै दिए पनि हुन्छ, तत्काल छोड्न पर्छ उनलाई। अब निर्दोष भयो भने होइन, मैले बेलमा छोड्नुपर्छ भनेको हुँ कि उनलाई पनि इलेक्सन क्याम्पेन गर्न दिनुपर्छ। तर यो पनि भन्छु रविलाई चाहिँ नि तिमी निराश नहो, तिमी जति दिन जेलमा बस्छौ पनि तिम्रो समर्थन झन् बढ्छ, यो पनि पक्का छ। किनभने जनताको सहानुभूति तिमीसँग हुन्छ।
हजुर हो हो। यहाँनिर अब जस्तो अघि मैले विवेकशील साझा हुन त उसले वैकल्पिक शक्ति भने 70मै स्थापना भएर 10-12 वर्ष केही गर्न सकेन। अब उज्जवल थापा अब होइन, अब उनको दुःखद निधन पनि भयो त्यो बिचमा। अहिले अब राष्ट्रमा पनि समाहित भयो, यसले गर्दा राष्ट्रपा जो वैकल्पिक शक्ति भनेर आफूलाई उभ्याइराखेको छ ऊ चाहिँ कति बलियो बन्ला, जनमतको हिसाबले कति जनअनुमोदित होला? अब
के न के भने साझा पार्टी एउटा पहिले सुरुदेखि नै फुटेर बिग्रिया पार्टी, फेरि जोडे, फेरि फुटे, फेरि जोडे।
बीबीसी साझा
अब त्यस्तो पार्टी जसले के देखाउनै सकेन, फुट र बुट बाहेक के देखाउन सकेन, आज त्यो कति जानेमा त्यो जानेवाला पार्टीको बलियो हुन्छ कि बलियो हुन्छ
मिलन पाण्डेहरू त गएनन् त्यही पनि,
होइन? के को बलियो हुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी त्यो लिन पनि नहुने थियो, किन लिँदैन?
तर पूर्व एआइजी विश्वराज पोखरेलहरू पनि प्रवेश गर्ने त त्यहाँ लागिरहेको छ नि होइन?
होइन, किन ल्या? होइन, किन लिएको? म राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै बलमा उभिन्थ्यो, फेरि अब यिनीहरू लिनु भयो पद दिनुपर्छ, अब के पद दिने? चल्दैन।
ए
अब मलाई कहिले पनि पार्टी पार्टी मिलेको मलाई मन लाग्दैन, एक भएको मन लाग्दैन, किनभने पद हरेक त्यो पार्टीको आफ्नो पद छ, आफ्नो सचिव छन्, आफ्नो अध्यक्ष छन्। अब गाभिने बित्तिकै उसलाई चाहिँ अब अलिक पद कम हुन्छ, अनि केही महिनापछि त त्यो जलन त भइहाल्छ।
हो,
म जहिले अब यही बाबुरामको पार्टीहरू दुईजना संरक्षक रे हो कि अब के अरू सातवटा चाहिँ अध्यक्ष रे,
असन्तुष्टिको फेरि राप्ता अगाडि बढ्छ होइन? हो, अध्यक्ष मण्डल छ, अध्यक्ष परिषद,
केही काम लाग्छ त्यो भने?
5-5 जना अध्यक्ष परिषद छ त्यहाँ।
त्यो के खान अध्यक्ष भनेको? ती सबै चाहिँ नि संयोजक भने हुन्थ्यो, अध्यक्ष भने कामै चल्दैन, त्यसमा त इम्पोसिबल
सामूहिक नेतृत्व गर्ने, एकल नेतृत्वबाट सम्भव छैन भनिरहेको छ नि उनीहरू।
होइन। सामूहिक त हुन्छ, जो कम्युनिस्ट पार्टीमा उनीहरू ट्रायमभरेट भन्छन् कि तिनजनाको चल्छ। युएसएसआर कति वर्ष चल्यो ट्रायमभरेटबाट, तर त्यहाँ पनि अलिक फुट भए पनि तर फिलोसफी एक छ भने उनको हुन्छ। त यहाँ त विवेकशील साझा पार्टीको एउटा, यो उसको चाहिँ अर्को, अब कङ्ग्रेस र माओवादीको अर्को फिलोसफी टोटल अलग थियो, माओवादी एमाले उसको अलग फिलोसफी छ, कङ्ग्रेसको र कम्युनिस्टको कहाँ फिलोसफी एउटै छ भन्दाखेरि यस्तो अवस्थामा कहीँ चल्छ भने त्यहाँ त तालमेल पनि मिल्दैन, एकता हुँदा कोही छोड्नुहोस्, तालमेल पनि मिल्दैन, फिलोसफी नै मिल्दैन नि। त्यसरी नेपाल कहिले पनि उठ्न सकेन, किनभने यही तालमेल तालमेल मात्रै गइरहेका छौँ हामी। हेर्नु,
आफ्नै खुट्टामा उभिन नसक्ने कोही पनि होइन, खालि अरूको भर पर्ने,
आफ्नो सिद्धान्तमा प्रचण्डले के गरे?
अडिन नसक्ने।
माओवाद भने माओलाई खतम पारे, अब सिद्धान्त पहिले खतम पारे, खाउवाद भने, अब पार्टी नै खतम पारे भनेदेखि त्यस्तालाई कहीँ विश्वास गर्न सकिन्छ? आफ्नो माओ पार्टी, आफ्नो माओको सिद्धान्त बोकेर आएको पार्टीले माउसे तुङ्गा नै खतम पारिदियो, बिचरा माउसे तुङ रोइराख्यो भने आफ्नो ग्रेभमा। यस्तो पनि के हुन्छ? देउवाले सिद्धान्त नै फ्याँके, देउवाको ग्रुपले यो एउटा शेखरले लिएर बस्यो त्यहाँ सिद्धान्त। त्यसैले हेर्नुहोस्, सिद्धान्तमा चल्छ पार्टी, विचारमा चल्छ पार्टी, प्रोग्राममा चल्छ पार्टी, खालि खाउबादमा चाहिँ चल्दैन पार्टी।
अब एक एक लाइनमा हुनु, उज्यालो नेपाल पार्टी कुलमान घिसिङ नेतृत्वको भन्नाले अब कुलमानकै नाम चर्चा हुने गर्छ, अनि अर्को सामु नेतृत्व संसदीय पार्टी र रासपा, अब रवि लामिछाने नेतृत्व रासपा पार्टीको भविष्य, तिनैवटा पार्टीको भविष्य कस्तो देख्नु भएको छ, के छ, कति हैसियत यस्तो आउला?
त्यहाँ जोड्नुहोस् एउटा, तपाईँ त्यहाँ जोड्नुहोस्, राप्रपा पनि जोड्नुहोस्, किन राप्रपा पनि छ।
राप्रपा
राप्रपाले खालि एउटा चाहिँ राजावादी भन्नु सट्टा राजसंस्थाले उनीहरू आस्था होला, राष्ट्रवाद भनेर आए पनि राम्रो, उनीहरूले त्यति मात्रै गरे उनीलाई पुग्छ अहिले। र यी तिनवटामा भन्छु, तिनैको चाहिँ भविष्य राम्रो छ, राम्रो छ अगाडि बढ्यो भनेदेखि हर्क साम्पाङको पनि राम्रो पकड छ, कुलमानको पनि उनले चाहिँ अन्जानमा पनि क्याम्पेन भइसक्यो उनको लागि बिजुलीबाट, र उनको चाहिँ अहिले पार्टीमा बेस राम्रो करार देख्छु। दुईटै जनजाति हुन्, हामी दुइटैलाई चाहिँ एकदम शुभकामना दिन्छु दुइटैलाई। राप्रपा पनि म दिन्छु, राष्ट्रवाद भएर तिमी अगाडि आऊ। र रविले चाहिँ आफ्नो ख्याति देखाइसकेको छ, आफ्नो खुबी देखाइसकेको छ, 21 सिट ल्याइसकेको छ। उसले खालि अलिकति त्यो दाग जसरी छुटाउनु चाहिँ पर्छ, त्यति मात्रै हो। अनि अदर ह्यान्ड चाहिँ उसको पार्टीमा 3-4 जना छोडेर भने मेरो विचारमा यी सब चारवटै पार्टीमा चाहिँ नि हामीले यी चारवटै पार्टीले चाहिँ भन्नुपर्छ तिम्रो राम्रो होस् कि यी चार पार्टी राम्रो गऱ्यो भनेदेखि यी एस्टाब्लिस दलहरू कमसेकम केही मात्रामा कमजोर हुन्छन्, तर ओभरअल आउने चाहिँ त फेरि यिनै नै हुन्छन्।
राम्रै मत आउँछ त्यसो भए रासपाको। म्हणजे काङ्ग्रेस एमाले नेपाली कङ्ग्रेस पार्टी नै हुन्छ होइन, पहिलो दोस्रो तेस्रो त।
किनभने कङ्ग्रेस पनि सिट काटिन्छ, एमाले पनि काटिन्छ, माओवादी पनि डेफिनेटली काटिन्छ, एमालेको त धेरै काटिन्छ। कङ्ग्रेसले आफ्नो इमेज चाहिँ नि पुरानो कङ्ग्रेसको सिद्धान्तले अगाडि बढ्यो, अहिले शेखर र गगन मिल्न सक्यो भनेदेखि अगाडि बढ्यो भनेदेखि तिनले पनि राम्रै गर्छ अनिखेरि एकरमा आउन सक्छन्।
हो,
त्यो नगर्ने हो भने कङ्ग्रेस पनि निकै चाहिँ नि सिट यतापट्टि आउँछ। र हामीले चारवटा यी दलहरूलाई शुभकामना दिनैपर्छ। तपाईँहरू चारवटाको चाहिँ असल होस्, असल होस्, तपाईँहरूले अगाडि बढ्नुहोस्, तर जनताको सेवक भएर अगाडि बढ्नुहोस्।
अहिले एस्टाब्लिस दलहरूले जुन हामीले नोकर बनाए जनतालाई, भेडा बाख्रा बनाए जनतालाई, त्यो चाहिँ तपाईँहरू नगरिदिनुहोस्।
हजुर हजुर।
तपाईँहरू अब चाहिँ आएर जनताको सेवक हुँ भन्ने जेन्युन कसम खाएर प्रतिज्ञा गरेर तपाईँ आउनुहोस्, तपाईँको राम्रो हुन्छ।
हस् डाक्टर साहब, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.